When we think of parenting, धेरै जस्तो हामीले ममको स्ट्रगल, च्यालेन्जेस र एक्सपिरियन्सको मात्रै कुरा गर्छौँ and we neglect the other side of the story. त्यसैले आजको एपिसोडमा we wanted to shine a light on dads. Swaddle टक्समा यहाँहरूलाई स्वागत छ। Today's episode is all about fatherhood. र आज हामीसँग हुनुहुन्छ the proud father of हाम्रो स्वाडल नेपालको मोडल र हाम्रो नेक्स्ट गेस्ट हुनुहुन्छ स्वाडल नेपालको लङ टाइम कस्टमर र a proud dad of twins. They will be sharing their stories unfiltered र यो कन्भर्सेसन एकदमै फन र क्याजुअल हुनेछ। So let's hear what they have to say.
हामीलाई यहाँनिर चाहिँ फादरहुडको जर्नीको बारेमा के के छ भनेर भन्नलाई बोलाएको छन्। अब होइन ब्रो,
सल्लाह त्यही हो। जीवनमा पहिले त होला त्यो अप्ठ्यारो खालको हुन्छ नि, कहिले नसोचेको क्वेसनहरू कसले सोध्छ भने जस्तो लागिरहेको छ होइन।
टेन्सन लागिरहेको छ मलाई के
केही बोल्दाखेरि के अरे राम्रो बोलिन्छ कि उल्टो बोलिन्छ भन्ने कुरा के हो।
अरे डिप्लोमेटिक भएर बोल्नुपर्ने हो कि होइन? अब जे छ त्यही त हो नि। के अरे उठाउनु त पहिला।
उठौँ।
Yes, please do the honours.
Okay, thank you. If you weren't a dad, what do you think you would miss the most? म बुवा नै नभए यार सायद यो हेर्दाखेरि चाहिँ अब कति कुराहरू चाहिँ हुन्छ नि, अब बच्चासँग कति रमाइलो पनि हुन्छ होइन, रमाइलो नहुने त होइन, तर त्यो एउटा पिस अफ माइन्ड हुन्छ नि होइन, कहिले कहिले हुन्छ नि अब न बच्चा हुन्छ, अब दिनभरि दुःख गरेर आयो, काम सकेर आए, एकछिन बच्चा हाँस्दाखेरि अब आफ्नो दिनभरि दुःख बिर्सिन्छ, त्यो रमाइलो हुन्छ। तर त्यही पनि कहिले हुन्छ नि, हे तेरिका कति ग्याङ ग्याङ चाहिँ नगर्ने, हे तेरिका एउटा सम्हाले अर्कोलाई गर्दा गरेको जुन हुन्छ नि, सायद म चाहिँ हुन्छ नि त्यो पार्ट चाहिँ आहा अहिले पनि कति दिमाग शान्ति हुन्थ्यो होला। तर होइन यस्तो छ, जति मेरो वाइफको एउटा सपोर्ट छ, जति अब मेरो बच्चाले मेरो कुरा बुझ्छ र त्यो कोअर्डिनेसन जुन एउटा रमाइलो पनि, that's what family time होला जस्तो लाग्छ। तिमीलाई के छ, तिम्रो के छ त्यहाँ?
होइन, मलाई नि सेम हो, बेसिकली कुरा त्यही हो। त्यो बच्चाहरू भने चाहिँ कस्तो भने नि, त्यो आफूलाई चाहिँ एउटा मिटर जस्तो क्या, त्यो टाइम बम जस्तो नि।
अँ
उनीहरूको काम नै के हो भने एउटा कुन पोइन्टमा आएर चाहिँ यो मान्छे पड्किन्छ भन्नेवाला समस्या उनीहरूको कामै त्यही हो होइन। अब अभियसली बच्चाहरूकोले एउटा रमाइलो एउटा हुन्छ नि लाइफमा जुन चाहिँ एनर्जी लिएर आउँछन् होइन, जुन खुसी लिएर आउँछन् होइन, त्यो त it's like अब भन्नै सकिँदैन त्यस्तो कुरा त।
त्यही
तर अब नहुँदाखेरि पनि कहिले कहिले यसो सम्झिँदाखेरि शून्य नै हुन्छ होइन।
शून्य शून्य नै हुन्छ नि फेरि। एक दिन बच्चा भएन भने ला के भयो भने चाहिँ आफूलाई आफूलाई नराम्रो लाग्छ।
राइट।
तर होइन, त्यही उनीहरूको त्यो चुलबुलेपन नै हामीलाई त्यो ब्लेसिङ हो भगवान्बाट।
सो अब अहिले आएर चाहिँ बच्चाहरूलाई छैन भनेर भन्दाखेरि चाहिँ सम्झिँदा नि अब बच्चै नभएको जस्तो हुन्छ होइन। तर कहिले कहिले चाहिँ के, कहिले कहिले चाहिँ यसो बस्दा जब हुँदैन नि त भित्रबाट शान्ति भयो जस्तो चाहिँ हुन्छ नराटी भन्दा मलाई
Mental peace.
Peace. There is a trend these days, many parents only speak English with the children. What are your thoughts on this trend?
भन।
मलाई चाहिँ के लाग्छ भने नि, एउटा सर्टन एजसम्म नि चाहिँ मदर टङलाई नै प्रिफरेन्स दिनुपर्छ जस्तो लाग्छ क्या। सानैदेखि इङ्ग्लिस, किनभने हाम्रो भाषा जुन छ नि देवनागरी, खासमा मैले त सानोमादेखि अलिअलि अब कस्तो भने सानो सानो श्लोकहरू, संस्कृतको श्लोकहरू, भाषा शुद्ध हुन्छ क्या, वाक शुद्धि भनिन्छ नि हामीले, त्यो हुन्छ। अब इङ्ग्लिसमा चाहिँ कस्तो हुन्छ भने इङ्ग्लिस ल्याङ्ग्वेजमा कतिवटा समस्याहरू छन् क्या, त्यो कतिवटा कुरा भन्न मिल्दैन क्या होइन, हाम्रो जस्तो रिच छैन जस्तो लाग्छ क्या मलाई English language as a whole.
छ।
त्यसले गर्दाखेरि मदर टङ भयो भने भोलि गएर उसले आफ्नो मातृभाषामा पनि एउटा मास्टरी हुने भयो उसको, र पछि गएर चाहिँ अब इङ्ग्लिस त यसै पनि स्कुलमा सिकिहाल्छ नि होइन। मलाई चाहिँ त्यस्तो लाग्छ।
ठिक हो, यस्तो छ। अब तिमी भनेको त्यो मातृभाषा सिक्न पर्छ नै होइन। त झन् अब अहिलेको टाइममा त अहिलेको जेनेरेसन नै हुन्छ नि, युट्युब हेर्ने, यो गर्ने गर्ने सबै कुरा गर्दा अब आज नसिक भन्यो भने भोलि त अब इङ्ग्लिस पनि सिक्न सक्ला, चाइनिज पनि सिक्न सक्ला, हुन्छ नि, जुन पनि भाषा सिक्न सक्ने बेला भइसकेको छ। तर कस्तो भने मैले पनि त्यही हो, मैले त बच्चादेखि नै अब सक्छ सबै नेपाली नै बोलेँ, उनीहरू नेपाली नै बोले बच्चाले होइन। अनि उनीहरू दोहोरो बोली भइसक्यो होइन, एक त अब ट्विन्स, अनि त्यसमाथि अब हामीसँग बोल्ने, हामी फ्यामिली ठुलो गर्दा त राम्रै टु वे कम्युनिकेसन गर्ने नेपाली भयो। तर जब इङ्ग्लिस त्यो स्कुल जान थाले, स्कुलमा फेरि सबै इङ्ग्लिस फेरि होइन।
स्कुलमा इङ्ग्लिस फेरि।
म एक दिन यस्तो भइरहेको थिएँ घरमा, म आइपिएल हेरिरहेको थिएँ, यसो गरेर आफ्नो सुरै गेम हेरिरहेको थिएँ, मेरो छोराले आएर एक सानो आएर what happen बुवा भनेर भन्यो। म यसरी केले के बोल्यो भने म आफै छक्क क्या। अब मैले त्यसले कहिले पनि त्यसरी इङ्ग्लिसमा बोल्ला भनेर सोचेकै थिएन कि, तर त्यो उसले स्कुलमा गएर सिक्यो भने। तर अब यस्तो हो, अब some words are different meaning and yet they spell the same हुन्छ नि इङ्ग्लिसमा हुन्छ नि, तर कन्फ्युजिङ पनि हुन्छ, बच्चा सिक्दै पनि जान्छ। तर मुख्य कुरा चाहिँ नेपाली आफ्नो भाषा, आफ्नो सभ्यता, आफ्नो पन चाहिँ सिक्नै पर्छ। त्यस बाँकी कुरा त आफ्नो ग्रोथ सँगसँगै उनीहरूले सिक्दै जान्छ, बुझ्दै जान्छ।
सिक्नुपर्छ।
त्यो आफ्नो उनीहरूको अब हाम्रो जेन अल्फा रे त्यस्तो हुन्छ नि त, उनीहरूले अब के के भाषा सिक्छ, अब हामी कसरी पनि गर्न सक्छ, उनीहरूले जे मलाई त्यो सिक्न दिने हो, सिक्न पाइयो, बोल्न पाइयो, तर आफ्नो जुन अनि त
त्यही त। वाट्सएप ब्रो दिन्छ मेरो छोराले कहिले कहिले, अब यो कसलाई ब्रो भनेको होइन, हामी त त्यही हिसाबले आएछौँ नि त।
त्यही त हो,
अनि अब पछि पछि अहिले आएर त म पनि ब्रो भन्ने सिचुएसनमा उसलाई पनि कस्तो नि अब एउटा फिल हुन्छ। तर नेपाली भाषाको चाहिँ इम्पोर्टेन्स भनौँ या मातृभाषा जसको जे भाषा छ नि त्यसको इम्पोर्टेन्स चाहिँ छ जस्तो लाग्छ मलाई।
हो, सिक्नै पर्छ।
अब बच्चाहरू चाहिँ के अरे हेलोइन मनाइदिने गर्ने वेस्टर्न इन्फ्लुएन्स छ नि ब्रो, एकदम धेरै छ क्या अहिलेको टाइममा।
हो,
हाम्रो नेपाली कल्चरलाई वेस्टर्न इन्फ्लुएन्स एकदम बढी आएको छ क्या, they think that is cool क्या होइन। अब हामीले पनि I think as parents अनि as a community as a whole पनि I think we need to make sure that कि हाम्रो कल्चर पनि इट्स कुल भनेर देखाउनु पऱ्यो क्या। हाम्रो कल्चरलाई चाहिँ सुपरस्टिसियस लेभलमा त्यस्तै त्यस्तैमा प्रेजेन्टेड छ क्या, मान्छेले अन्धविश्वास जस्तो हिसाबले गरे जस्तो छ क्या, but it's very scientific and I think यसलाई पनि this is also cool भन्ने चाहिँ रेस्पोन्सिबिलिटी चाहिँ हाम्रो जेनेरेसनको I think हुन्छ नि, अब आउने जेनेरेसनलाई दिने चाहिँ जस्तो लाग्छ मलाई।
अर्को एउटा पार्ट चाहिँ कस्तो पनि लाग्छ मलाई चाहिँ नि, अब बच्चाहरूले अब भनौँ न जस्तै युट्युब अब नहेर भने नि हामीले त फोन त देखाइन्छ देखाइन्छ, घर परिवारमा जसले पनि फोन देखाउन जान्छ।
उपाय छैन नि।
अब उनीहरू स्पाइडरम्यान, मेरो छोराहरू स्पाइडरम्यानको ठुलो फ्यान छ, ब्याटम्यान भन्छ, क्याप्टन अमेरिका भन्छ, उनीहरू सबै त्यो आइरन म्यान सबै हेरिरहेको हुन्छ। त्यो उनीहरूले फोनमा जे देख्ने त्यही त सिक्ने हो नि एक किसिमले। तर सँगसँगै म चाहिँ के पनि लाग्छ नि, घर परिवारको उसमा जस्तै हाम्रो जति चाडपर्व हुन्छ टाइम, हाम्रो त अब क्यालेन्डरै हुन्छ नि त चाडपर्वको, जस्तै अब इन्द्र जात्रा होला, त्यो लाखेहरूको कुरा देखाउने होला, दसैँमा अब चङ्गा उडाउने होला, यस्तो कुराहरू सँगसँगै उनीहरूले जे हेर्न खोज्छ त्यही मात्र नदेखाउने कि होइन। बच्चाहरूले भने त्यो ऱ्याङ्क्सहरू यतिकै सिकिरहेको हुन्छ नि, हामी नेपाली टिङ्क टिङ्क टाइप त उनीहरूले सबै हेर्छ नि। तर हाम्रो नेपाली कुराहरू के छ, जस्तै अहिले नेसनल एन्थम टाइम एन्ड अगेन देखाइदिने वा चाहिँ त्यो हामी हाम्रो कल्चर वाइज जे जे हुन्छ त्यो कुरा नि बच्चाको दिमागमा चाहिँ देखाइदिरह्यो भने चाहिँ त्यो मोटिभेटिभ वेमा दुइटै कुरा चाहिँ इक्वली उनीहरूले सिक्छ कि, त्यो कुरा नि हामी बाउ आमाकै जिम्मेवारी पनि हो जस्तो लाग्छ मलाई चाहिँ।
Oh, right. Definitely. Next question.
हेरौँ त। Has there been a funny incident with you child that left you embarrassed?
Has
Oh ma. ए अँ छ छ छ छ ठ्याक्कै याद आयो मलाई। के भएको थियो भन्दाखेरि म यसरी बसिरहेको थिएँ है, काम के गरिरहेको छ, फोनमा काम के के गरिरहेको थिएँ, उसलाई के जोस चल्यो, एक्काइस आएर एउटा छोरा आएर यसरी पछाडि हुन्छ बुवा गरेर आयो, उता बाबु म काम गरेको छु पक्नु पक्नु भन्दै थिएँ। त्यसपछि त एक्कासी त्यो हुन्छ नि भाइलेन्ट वेमा क्या, उसलाई मैले वास्ता नगरे भने उसले त यसरी मेरो कपाल के तानेको कि, एक त कपाल झरेर त्यहाँ छ, त्यसमा यो कपाल यसरी तानेको कि उसले रिसाएर है। अनि त्यसपछि छोरा कि म दुख्दैन मलाई भनेर म त्यसलाई गाली म चाहिँ यसरी त्यो उ गर्छु कि त्यो च्याप्प च्याप्पिने खालको गर्छु, त्यो हर्ट पनि नहोस् त हुन्छ नि रिसाएँ भन्ने। मैले यसरी गरेको अनि यसरी च्यापिरहेको थिएँ सानैलाई, मेरो दादालाई किन हान्नु, त्यो बोतल हुँदैन हामीले पानीको बोतल ड्वाङ्ग हान्यो मलाई होइन। अब एकछिन त म त एकछिन त हुन्छ नि के गरेँ यसले मलाई भन्ने टाइपमा होइन, अनि गल्ती त मेरो नि होइन, उसको नि होइन, त्यो त बच्चाले हो।
बच्चाहरू त त्यही त।
तर हुन्छ नि ला मैले बेकार त्यसलाई त्यो उसलाई चाहिँ के लाग्यो, मैले उसलाई मैले हर्ट गरेँ भन्ने भयो नि त, उसले त आफ्नै दादाको मायाले गरे हो, तर ला मैले आफ्नै गल्ती गरेँ कि भनेको, तर एकछिन उसको बच्चाले बिर्सिहाल्छ भइहाल्यो।
राइट।
तर त्यो अलिक ठ्याक्क हुन्छ नि मलाई। तर त्यो मेन चाहिँ के भयो न, कपाल जरा दुख्ने गरेर कपाल चाहिँ तान्ने त्यो बोतलले हाने भन्दा नि अनि यसो भइरहेको हुन्छ बच्चाहरू कहिले कहिले जिस्काएरै गरिन्छ नि।
मलाई त अनि यो तिमीले भने जस्तै इन्सिडेन्टमा, it's not my incident होइन, तर मेरो एकजना साथी होइन, के अरे को चाहिँ छोराले यसरी बिहान सुतिरहेको आफ्नै धुनमा सुतिरहेको हुन्छ नि, यता गरेर गरेर छोरो सानो लाइक 3-4 इयर्सको छोरोले चाहिँ माथि अब पहिला पहिला अब अझै त बेटी राखिदिने भन्ने हुन्थ्यो नि त चलन क्या, आजकल त अलि मान्छे भइहाल्छ, पहिला त बेटी भन्ने हुन्छ नि।
खाटमा
ल्याएर चाहिँ बच्चा ल्याएर चाहिँ छोरोले बेटी घोप्टाइदिएछ क्या ब्रोको कानमा। त्यस आजसम्म देब्रे कान सुन्दैन।
टेक्निकली त उसले he's embarrassed for the whole entire life होला कि।
होल लाइफ टाइमै इम्बारेसमेन्टको सिचुएसनमा।
किन मलाई अब गल्ती कसको, चिया राखिदिनुको कि सुत्नेको कि त्यो बच्चाको क्या हो।
अहिले त कहाँ कुरा गर्ने बेला कानमा जाने फटफट गरेर सुन्यो भने अब रिसाउनु आउँछ।
अनि भन्छ अब मलाई त त्यहाँदेखि त टेन्सन लाग्यो त, बेटी या के खाटमा केही नल्याउ।
त्यो बच्चाले आजीवन कहिले बेटी नराख्ने भयो। त्यही हो।
मलाई त अझै मलाई चाहिँ एउटा एम्बारेसिङ सिचुएसन कस्तो पऱ्यो आजसम्म पनि बुढीले होइन, यो कस्तो नि त्यो यही कुरा समातेर चाहिँ हुन्छ नि ल्याङ हानेर हुन्छ क्या मलाई जे जे गरेर।
अँ
भर्खर बच्चा जन्मेको होइन, अनि एउटा त्यो फोटोसुट गर्नको लागि चाहिँ हामीले अब एउटा कम्प्लिमेन्ट्री पाएको थियो क्या, एउटा के मैले नामै बिर्सेँ, राम्रो किसिमको लाइक क्वाइट फेमस टाइपको हाम्रो म्याटर्निटी सुट गरेको थियो उसले फ्यामिलीको।
अँ ए ओके, बच्चाकै ओके। अँ
अनि मेरो त्यो के अरे, अनि त्यसपछि उता अनि त्यो उसले कस्तो नै एउटा कम्प्लिमेन्ट्रीमा चाहिँ बच्चाको चाहिँ भर्खर जन्मेपछि पनि चाहिँ कम्प्लिमेन्ट्रीमा दिनुभएको थियो, ड्याम एक्सपेन्सिभ रहेछ कि फेरि त्यो। अनि फोटो खिच्यो पुरा होइन, त्यो दिन अब फोटोसोटो खिच्यो अरे होइन। मेरो आमा चाहिँ फेरि म चाहिँ कस्तो भने क्रिकेट म्याच, त्यो मेरो एउटा क्रिकेट म्याचलाई टिम बनाएर बसिरहेको क्या म होइन।
अँ
पहिला त त्यसैमा तनाव होइन, तैपनि दुःख सुख फोटो खिच्यो।
अँ
अनि फोटो लिन जाने अब भोलि अब 2-4 दिनपछि लिन जानु पऱ्यो नि त।
अँ
अनि अब जाउँला नि जाउँला बुढी, भोलि जाउँला पर्सि जाउँला भन्दा भन्दै एक हप्ता भयो, 2 हप्ता भयो, एक महिना भयो होइन, 6 महिना भयो होइन।
अँ।
अनि गर्दा गर्दा बच्चा एक दिन बच्चा ठुलो भएपछि उसैले लिएर आउँछ फोटो भन्ने सिचुएसनमा चाहिँ पुगिसक्यो, आजसम्म ल्याएको छैन फोटो।
तेरिका, कस्तो मान्छेलाई मैले यो हुन्छ नि यो फ्री कुपन दिएछु जसले चाहिँ आएर गरोस् नि फोटै नचाहिने
त्यस्तो त्यो चाहिँ फोटो पनि लिएन भने, सो त्यो चाहिँ अलिक एम्बारेसिङ टाइपमा भएको थियो। From your experience, how big of an impact does a father's role have in a child's life?
आफै।
So I think अब यो बच्चाहरूको केसमा स्पेसली जस्तै छोराको लागि चाहिँ बाउ रोल मोडल नै हुने रहेछ क्या। मैले पनि जस्तै कस्तो भने दो मलाई चाहिँ हाम्रो जेनेरेसनमा चाहिँ अब बाउले भकुर्ने चकुर्ने भएको टाइपहरूले गर्दा बढी होइन, यताउता त्यस्तो रोल मोडलै जस्तो टाइपको चाहिँ फिल हुन्थेन होइन, कहिले बुढो जान्छ भन्ने टाइपमा रमाइलो गरौँला भन्ने हुन्थ्यो होइन।
अँ,
तर तैपनि अलिअलि जस्तै कस्तो नि बाउ चाहिँ सुपर हिरो जस्तो टाइपमा लाग्ने अब हुन्छ नि, किनभने स्ट्रङ हुन्छ, यो हुन्छ, अनि त्यो खालको हुने रहेछ। अनि एज अ फादर चाहिँ एउटा राम्रो इक्जाम्पल सेट गरे भने बच्चाको लागि उसले त्यही कुरा सिक्ने रहेछ भन्ने जस्तो खालको थियो। मलाई मेरो जस्तै के अरे छोरा जन्मेको बेलामा मैले when my son was born मैले फर्स्ट थिङ एउटा कुरा के गरेँ भने मैले ड्रिङ्क्स क्विट गरेको थिएँ कि त्यतिखेर, because I always felt that कि मेरो छोराले चाहिँ मलाई इन्टोक्सिकेटेड लेभलमा या अनकन्सियस लेभलमा चाहिँ कहिले पनि नदेखोस् भनेर क्या, सो that भोलि पर्सि गएर उसलाई पनि यही नर्मल कुरा हो जस्तो फिल नहोस् भन्ने खालको हिसाबमा लागेको थियो कि। अनि अब त्यो बाहेक तर पनि अब कतिवटा कुरा गरिन्छ, बेला बेला रिसाइन्छ ओरिन्छ होइन, जे गर्यो त्यही गरिदिने क्या, जे गर्यो त्यही गर्ने होइन।
अँ, अँ,
एउटा बच्चाको लाइफमा चाहिँ नि अब मलाई टेन्सन के हुन्छ भने तिम्रो 1000वटा दामी काम गर्छु क्या म लाइफमा भने क्या, फर इक्जाम्पल होइन, त्यो केही टिपे होइन क्या, त्यो 1000 एउटा मैले चाहिँ के भन्छ हुन्छ नि झुर्का हो क्या, एउटा केही कुरा चाहिँ म कहीँ रिसाएर मैले केही गरेँ होला, एउटा केही भन्छ नि अब गर्नु नहुने केही गरेँ भने भोलिदेखि या केही नभन्नु नपर्ने केही समथिङ I said हुन्छ नि, अब स्वेयर वर्ड निस्क्यो होला मुखबाट, भोलिदेखि त्यही क्या।
ल गलत काम। अँ अँ अँ
अनि अब त्यो देखेर चाहिँ मलाई भन्नाले कस्तो क्लोजली अब्जर्भ गरिरहेको हुँदो रहेछ बच्चाहरूले आफूलाई भन्ने जस्तो चाहिँ लाग्छ कि सानो सानो कुरा पनि याद गरिरहेको हुन्छ, अनि भोलि गएर चाहिँ त्यही नै उनीहरूले चाहिँ एक्ट आउट गर्ने रहेछ अरूतिर पनि।
अँ, त्यही हो। किनभने यस्तो हो, बच्चाहरूलाई त अब उनीहरूको आइडल भनेकै अब बाउ आमा नै हो नि त होइन। अब उनीहरूले त उनीहरूको त अब मेन्टरै हामीले जे गरे उनीहरूले गर्ने, त्यो टिप्ने पनि हामीले बोलेको कुरा टिप्ने हो, हामीले गरेको कुरा टिप्ने त हो नि।
डेफिनेटली।
अब मलाई त्यो लाग्छ अब सबै कुरा अब हुन्छ नि, म एकदम म नै भगवान् हो, म नै एकदम भयङ्कर राम्रो मान्छे हो भने त अब त्यो जति गरे हुँदै हुँदै भएन।
अपरिच भगवान् टाइपमा हुनु भएन।
सकेसम्म अब आफ्नै दिमागले भ्याएसम्म राम्रो काम गर्ने हो, राम्रो कुरा गर्ने। अब जस्तै भनौँ न, अब अचम्म हुँदो रहेछ बच्चाहरूलाई। अब उनीहरूलाई म कति कुरा गरेर आउँछु, गरेर आफ्नो काममा हुन्छ त्यो हुन्छ, उनीहरूलाई त्यो हुँदैन। तर जस्तै मैले गाडी चलाउनु, उनीहरूलाई गाडीमा इन्ट्रेस्ट हुन्छ नि, खै बच्चैदेखि त्यो मैले चलायो भने उसले त्यो स्टेरिङ आएर समात्न खोज्ने होइन। बाइक अब स्कुलमा त्यो स्कुटरमा जान्छ भने उनीहरूलाई त्यो बाइकमा इन्ट्रेस्ट, बुवा म साँचो अफ गरौँ खोल्नु। अब हामीले जे गरे उनीहरूले त्यो टिप्ने रहेछ भन्ने कुरा नै थाहा भयो। अब त्यही कुरामा चाहिँ सकेसम्म आफूले राम्रो आइडल मान्छे बनाउँ, उनीहरूलाई अब राम्रो कुरा सिकाउँ भन्ने नै हुन्छ दिमागमा, त्यही नै गर्छु। अब त्यही पनि अब कहिले कहिले तिमीले भने जस्तो हामी अब ह्युमन बिङ हो यार, कहिले के बोलिन्छ कहिले के हुन्छ, त्यो गर्दा अब तिमीले भने जस्तो त्यस्तो त्यस्तै कुरा चाहिँ उनीहरूले अलिअलि टिपिहाल्छ।
त्यही चाहिँ पुरा हो।
फेरि कतिपय कुराहरू फेरि हामीले हामीबाट सिक्या हो भन्ने चाहिँ लाग्दो रहेछ होइन। तर यस्तो पनि हुँदो रहेछ, कहिले उनीहरूको फ्रेन्ड सर्कलमा कहिले अर्कोले बोलेको कुराहरू बोल्ने होइन, त्यो पनि मैले त्यो पनि याद गरेँ कि कतिपय कुराहरूमा उनीहरू बच्चाहरूको अगाडि बोल्दिनँ, घरमा कसैले बोलेको हुँदैन, तर कहिले उनीहरूले बोल्छ कि म त कहिले बोलेको छैन, यसले कहाँबाट सिक्यो यसले भने जस्तो लाग्छ होइन।
स्कुल गएपछि
त्यो चाहिँ फ्रेन्ड सर्कल सिक्न रहेछ, तर बिस्तारै अब हेर्दै आउने।
कहाँ मेरो छोराले आएर अस्ति अब मलाई आएर के भन्छ, म बसिरहेको छु यतिकै आएर "If you move, you're gay" भन्यो।
ए
अनि मैले आएर भने चाहिँ त्यसपछि त्यहीँ आइज त, तपाईँ थाहा छ के भने के हो भनेर भनेको थाहा छैन फेरि।
ए
अब त्यो स्कुलमा सिक्यो क्या उसले आएर भन्यो भने।
त्यही त्यही
त्यसपछि अब उसलाई अब त्यो कुरा एजुकेट पनि गर्नुपर्छ फेरि।
हो।
ब्रो, तिम्रो अब त छोराहरू नै छन् होइन दुइटा, अब मेरो चाहिँ छोरी पनि छ क्या। फेरि त्यो कम्प्लिटली डिफ्रेन्ट डाइनामिक्स हुँदो रहेछ क्या, the way they look forward to हुन्छ नि। छोराको लागि चाहिँ आमा फेरि पुरै हुन्छ नि बेस्ट फ्रेन्ड जस्तो भयो होइन, बाउ चाहिँ मोर सर्ट अफ एन आइडल हुने रहेछ। छोरीको लागि चाहिँ आमा दुश्मन फेरि होइन, बाउको त छेउछाउमा पनि आउनु हुँदैन मेरो त अब हुन्छ नि, अनि उसले अब पोजेसिभ भइहाल्ने सिचुएसनमा पर्छ क्या।
ए ए
सो तर लङ्गर टर्ममा चाहिँ बोथ the चाइल्ड्सहरूको लागि एज अ फादर चाहिँ I think they look up to चाहिँ अस भनौँ न एज फादर्स।
हो
अनि the way that we present ourselves, the way that we do, if you are kind, they follow kindness होइन। If you are angry, we are always angry, they become like that भन्ने जस्तो कुरा चाहिँ त्यो चाहिँ हुने रहेछ धेरै।
हो, they learn the same thing, yeah. तर यस्तो पनि भयो अब, not only dad mom बाउ आमाको दुइटैको चाहिँ र ब्यालेन्स वेमा चाहिँ त्यो बच्चाको वेलबिङको पनि दुईजना रेस्पोन्सिबल हुनुपर्छ। दुईजना त्यो ब्यालेन्समा ल्यायो भने जस्तै त्यो पनि हुन्छ, आगो एउटा आगो हुँदा एउटा पानी हुनुपर्छ भने जस्तै त्यसरी ब्यालेन्स हुनु पऱ्यो, मिल्छ।
त्यो त अब त्यो त कुरै त्यो कुरै न उसले जानेको जति जति नराम्रो कुरा जति छ भने सबै मैले सिकाएको। घरमा बुढीको त्यही हुन्थ्यो क्या छोराछोरीले। अनि आफूले चाहिँ के भन्छ, राम्रो राम्रो कुरा जति सबै सिकाएको चाहिँ आमाले। तर अब यसो सोच्यो भने हामीले पनि
त्यो तिम्रो ऊ हुन्छ हुँदैन के अरे, ए तिम्रो छोराले यसो गर्यो वा तिम्रो छोरीले यसो गर्यो भने भनिन्छ भनिँदैन।
कहाँ त्यो राम्रो काम गर्यो भने त्यो नराम्रो काम गर्यो तिम्रो छोराले, राम्रो काम गर्यो भने आफ्नो छोराले, त्यही त हो नि, सबैको त्यही रहेछ क्या लास्टमा आएर।
त्यही हो।
एनिवे, नेक्स्ट क्वेसन अगाडि जाउँ। मैले यहाँ फेरि के अरे
फेरि यसमै सुरु होला फेरि अर्को। Becoming a father brings not just joy but also new responsibilities. What has changed in your life after having kids? Not just in your daily routine but also within yourself. Okay, एकदम राम्रो राम्रो, एकदम राम्रो क्वेसन है। मलाई चाहिँ के आयो भन्दाखेरि यो बच्चाहरूको उसबाट चाहिँ ब्रो ह्याप्पिनेस भन्ने हुन्छ नि एउटा, त्यो कस्तो नि, अब म बच्चा नै आफू नै खुसी थिएँ, आफ्नो लाइफस्टाइल आफै खुसी थिएँ, अब पार्टी गर्दा पनि खुसी नै थिएँ, घुम्न जाँदा पनि खुसी नै थिएँ, त्यो आफ्नै ठाउँमा छ भने जुन बिहान उठ्ने बित्तिकै सबभन्दा पहिले बुवा गुड मर्निङ बुवा भनेर त्यो लुपुक्क परेर त्यो आफूसँग टाँसेर सुत्न आउने होइन, त्यो के त्यो बिहानको मेरो दिनमा के गर्नु छ, राति के उसँग मतलब होइन, बिहान त्यो बच्चाको इनोसेन्स हुन्छ नि एउटा, र आएर टक्क आफूसँग लुपुक्क पर्दाखेरि त्यसले चाहिँ एउटा कस्तो थियो भने एउटा नयाँ एनर्जी आयो आफूमाथि भने जस्तो भयो होइन।
हजुर, बेस्ट बेस्ट, त्यो सबसे बेस्ट। हो, Right right right
I think मलाई त अहिलेसम्म त्यो बाँकी कुरा बच्चाहरूसँग रमाइलो बनाएको छ नि, I think त्यो कुरा कहिले लाइफमा गेन पनि गरेको थिइनँ, कसैबाट किनेर पनि पाउँदैन थियो, हेरेर पनि पाउँदैन थियो।
राइट राइट।
यो कुरा चाहिँ मैले आफै कमाएको हो, यो आफै पनमा आएको हो भनेर त्यो चाहिँ सबभन्दा मलाई चाहिँ ठुलो कुरा लाग्छ।
बच्चाहरूको क्वेसन के थियो खासमा? लामो न लामो क्वेसन थियो कि यो।
पढ लामो त।
Brings responsibility what has changed in your life after having kids, not just your daily routine. अब पुरै युटर्न नै हो नि खास भन्यो भने त बच्चाहरू त होइन।
अँ हो हो
मलाई चाहिँ एउटा कुरा के थियो भने मेरो जस्तै one of the best time मेरो वाइफसँगको पार्टमा पनि कुरा गर्ने भने नि, I think the best part मलाई प्रेग्नेन्सीको टाइम फिल भएको थियो कि त्यसमा।
है त्यो
त्यो चाहिँ I don't know तिमीलाई त्यस्तो छ कि होइन, तर प्रेग्नेन्सीको टाइम चाहिँ मलाई साह्रै रमाइलो भयो। कसैको सबैको हुँदैन फेरि, कसैको बुढीहरूलाई लास्टै गाह्रो पऱ्यो भने देखाएको छु कि चौबिसै घन्टा बिजोकै भइरह होइन, गाह्रो पऱ्यो भने हुन्छ।
अँ अँ
तर मेरो केसमा चाहिँ कस्तो भने एकदम स्मुथ पनि थियो प्रेग्नेन्सी। पछि लास्टमा गएर अलिअलि कम्प्लिकेसन सानो सानो भयो, धेरै त होइन, तर त्यो पिरियड पनि एकदमै राम्रो थियो कि। अनि अब त्यो पिरियडबाट एकैचोटि ट्रान्जिसन बच्चा आइसक्दाखेरि त त्यो कस्तो भने अब कम्प्लिटली चेन्ज नि।
हो नि।
मैले म के अरे म मेरो कम्प्लिटली इन्डिपेन्डेन्सै कर्टेल भएको जस्तो सिचुएसन भएको थियो क्या। अनि त्यो कोप गर्न गाह्रो चाहिँ गाह्रै हुने रहेछ क्या, I be very honest होइन। त्यो किनभने मान्छेलाई सबभन्दा प्यारो फ्रिडम हुँदो रहेछ क्या युजली, गाइजहरूलाई अझै स्पेसली होइन।
अँ अँ हो।
फ्यामिली ओरिएन्टेड धेरै हुँदैन नि त, एक्सेप्ट अब कोही कोही। अब कस्तो भने गर्ल्सहरू युजली फ्यामिली ओरिएन्टेडै हुन्छन्, देव सिन हुन्छ नि आफ्नो आमासँग यो हुँदाखेरि, त्यसले गर्दाखेरि फ्रिडमको एउटा चाहिँ सेन्स उनीहरूले अलिकति त्यो प्लस त्यो मदरहुड हुँदाखेरिको त्यो पेरेन्ट हुन्छ नि, त्यो प्रेग्नेन्सी पछिकोले पनि उनीहरूलाई त्यो बनाउँदो रहेछ क्या, सर्टन किसिमको रेस्पोन्सिबिलिटी त्यही पिरियडले दिँदो रहेछ क्या। प्लस त्यो डेलिभरीको पेन एन्ड अल द्याटले त त्यो अर्कै लेभलमा पुऱ्याउने रहेछ क्या, मान्छे नै चेन्ज क्या भन्नाले त्यो हिजो र आजमा कसलाई कम्प्लिटली चेन्ज क्या।
तर हामीलाई चाहिँ एज अ फादर्स मलाई चाहिँ के फिल भएको थियो भने त्यो बच्चाहरूको रेस्पोन्सिबिलिटी आउँदाखेरि एकैचोटि चाहिँ गाह्रो चाहिँ गाह्रो हुँदो रहेछ क्या। अब भन्दाखेरि नि म त मेरो त होइन के अरे बच्चा जन्मेपछि उता अब मेरो उता फ्यामिली एक्सटेन्डेड फ्यामिली भएपछि लट अफ अब दिदी बहिनीहरू हुनुहुन्छ क्या धेरैजना होइन, 4-5 जना दिदी बहिनी छोरीहरू गरेर 7-8 जना मान्छे त बच्चाहरूलाई अटेन्ड गर्ने लेभलमा क्या। म त फ्री होइन, म त प्याटर्निटी लिभमा चाहिँ ट्रेकिङ जाउँ भन्ने पछि साफ गाली खायो होइन। अनि पछि यसो गर्दा आफूलाई पनि क्या गिल्टी फिल भयो क्या, मैले त्यस्तो सोचेको रहेछु भनेर। अनि पछि त थुक्क असर लागेको थियो होइन, जानुपर्ने रहेछ भन्ने जस्तो। तर बच्चाहरू आएपछि रेस्पोन्सिबिलिटीमा मान्छेको लाइफको फेजेस हुन्छ नि, त्यो ह्याप्पिनेसको डेफिनेसन चेन्ज हुने रहेछ क्या। त्यो चाहिँ अन्डरस्ट्यान्ड गर्नुपर्ने रहेछ कि मान्छेले हुन्छ नि, त्यो एउटै कुरामा स्ट्याटिक भयो भने चाहिँ त्यो कस्तो हुँदो रहेछ भने, अनि त्यही नै रमाइलो जिन्दगीभरि यही नै छैन भन्यो भने that's all in the past के। आजको 5 वर्ष 10 वर्ष अगाडि जब चाहिँ म फ्री थिएँ या भर्खर बिहा भएको थियो या ब्याचलर थिएँ नि, I think for me त्यतिखेरको ह्याप्पिनेसको डेफिनेसन भनेको चाहिँ मेरो कस्तो भने फ्रिडम, मेरो साथीहरूसँग चाहिँ मैले रमाइलो गर्ने, मलाई गर्न मन लागेको कुरा गर्ने, कुनै अकाउन्टेबिलिटी छैन, रेस्पोन्सिबिलिटी छैन, टाइम छैन केही कुराको, जहिले मन लाग्यो आयो, जहिले गयो सुत्यो भन्ने त्यो हुने क्या। अब now the definition is change क्या।
Change, exactly.
अब त्यो बच्चाहरूले चाहिँ त्यो सर्ट अफ एउटा चाहिँ रेस्पोन्सिबिलिटी त्यो चाहिँ लिएर आउने रहेछ क्या। नाउ अब it's more like हुन्छ नि, अब बच्चाहरूसँग गयो, अब आफ्नो फ्यामिलीसँग स्पेन्ड गरेको टाइमहरूको ह्याप्पिनेसको फेरि it's a different type of happiness. Like त्यो ह्याप्पिनेसको कम्पेरिजनमा त अब अलिकति हुन्छ नि अब गर्नु लाइक नगर्नु होइन, तर it's a different sort of a happiness.
त्यो रेस्पोन्सिबिलिटी भन्ने शब्द भनिरह्यो नि, मलाई किन सुरुमा एउटा त्यो थियो कि त्यो प्रेग्नेन्सीको टाइममा हामी त्यो अल्ट्रासाउन्ड गर्न गएको थियो कि होइन, अनि अल्ट्रासाउन्ड गर्न जाँदाखेरि गयो, अनि त्यो शब्द कसरी रिलेट हुन्छ अरे लाइफमा कि, गयो अनि अल्ट्रासाउन्ड गर्दा अनि ओहो ल कङ्ग्रेचुलेसन तपाईँ ट्विन्स रहेछ भनेर भन्यो कि डक्टरले, त्यो रेडियोलोजी होइन ट्विन्स भन्यो होइन, भन्ने टाइममा भयो सुरुमा त होइन। अनि उसले त्यो मलाई के भन्यो, अब तपाईँको रेस्पोन्सिबिलिटी आजदेखि बढ्यो है, तर त्यसपछि तपाईँको आजबाट डबल रेस्पोन्सिबिलिटी सुरु भयो भनेर मलाई गएर फेरि पैसा तिरेर पठायो कि, भने पेट त एउटा हो नि त, अल्ट्रासाउन्ड गर्दा मलाई ट्विन्स चाहिँ तिर्नु पऱ्यो कि, तिर्नु पऱ्यो, तुरन्तै मलाई पठाइदियो कि।
राइट। ए दुइटा तिर्नु पऱ्यो है।
त्यसले के भन्यो क्या रिस उठाएको सुरु माथिहरू गाली गरेर अल्ट्रासाउन्ड पछि पो गर्ने सुरु यस्तो भन्यो भने, तर हुन्छ नि त्यसले त्यही बेला मलाई भनेको थियो तपाईँको आज डबल रेस्पोन्सिबिलिटी हो भनेर मलाई पैसा तिर्न पठाइरहेको थियो कि, त्यस त्यहीँबाट सुरु।
राइट राइट। होइन मेरो पनि पहिला छोरा हुँदाखेरिसम्मकोमा एउटा सर्टन थियो होइन, अब छोरी भयो त्यसपछि सेकेन्डमा होइन, अनि छोरी जन्मिसक्दाखेरि त रेस्पोन्सिबिलिटी डबल टाइपमा क्या, अनि त्यसपछि त पुरा आलोकनाथ टाइपको फिल्ममा आयो, कन्यादान गर्नुपर्छ अनि मैले पहिला कसै कसैको दुईजना छोरी देख्दा त दुई दुईचोटि कन्यादान भन्ने टाइममा आउने होइन। त्यस्तो भन्नाले एज इन कस्तो भने जस्ट त्यो त अब आउट अफ के अरे जस्ट किडिङ होइन, पहिले होइन छोरी भइसक्दाखेरि अर्कै लेभल अफ रेस्पोन्सिबिलिटी हुन्छ क्या एज अ फादर। अनि त्यो एउटा सर्टन प्रोटेक्टिभनेस हुन्छ नि आफूभित्रमा, अरू कसैले बोल्यो भने पनि आफूलाई चाहिँ अरू कसैले त्यो हुन्छ नि बोल्दा पनि आफूलाई किन मेरो छोरीसँग बोलिरहेछ भन्ने हुन्छ नि, त्यो वाइफबाट अनि छोरीतिर सिफ्ट चाहिँ जाने रहेछ क्या।
Okay.
Let's do another question.
What's your favorite activity to do with your child? म त यो ट्राभलिङ। खै मेरो बच्चाहरू खै घुम्नु भनेको चाहिँ त्यो रमाउँछन् पनि, आफूलाई पनि घुम्नु चाहिँ रमाइलो लाग्ने, अनि दुःख पनि दिँदैनन् है। मेरो बच्चाहरू खै त्यो गड गिफ्टै हो त्यो, उनीहरू ट्राभलिङमा चाहिँ रमाइलो पनि मान्छ, घुम्छन् पनि। अब म हात्ती चाहिँ चढाइरहेको छु, म बोटिङ पनि गराइदिन्छु, जहाँ पनि उनीहरू रमाएपछि आफू उनीहरू खुसी नै आफू खुसी जस्तो भयो नि त। अनि that's the best मेरो त ट्राभलिङ, बच्चाहरूसँग रमाइलो एक्टिभिटी।
Right right.
तिम्रो के हुन्छ?
मलाई चाहिँ अब कस्तो भने एउटा यस्तो फिक्स भन्ने जस्तो छैन होइन, अनि त्यो कस्तो भने रिलेटिभ छ क्या मेरो चाहिँ, त्यो पोइन्ट अफ टाइममा मेरो मुड कस्तो हुन्छ अनि त्यतिखेर त्यही एक्टिभिटी रमाइलो भन्ने खालको। तर युजली ट्राभलिङ चाहिँ I agree होइन, ट्राभलिङमा मजा आउँछ किनभने त्यसो भने उनीहरू पनि के के कुरामा इन्गेज हुन्छन्, यताउता हुन्छन्, अनि आफू
हो, नयाँ नयाँ कुरा देख्छ, सिक्छ होइन, लर्निङ बाई डुइङ पनि हुन्छ भने जस्तै हुन्छ नि।
अनि प्लस अलिक खाली ठाउँ भयो नि त।
हो, हो, हो,
काठमाडौँमा त बिजोग छ नि अवस्था, घरबाट निस्किसक्दा पिच रोड छ होइन।
अनि
अब बच्चालाई हामी त कति बाहिर खेल्थ्यौँ नि, क्रिकेटहरू खेल्न जान्थ्यौँ, ग्राउन्डहरू खाली खाली, अहिले त जुन खाली बाट ठाउँ देख्यो कि प्लटिङ गरिदिने सिचुएसन।
हो, त्यही त हो नि।
मेरो घर पछाडि पहिला चाहिँ नेचर क्लब भन्ने ठुलो थियो क्या भेन्यू होइन, अब त्यो भत्काएर अहिले खाली जग्गा छ क्या।
अँ,
मैले त्यहाँनिर गने बसेर क्या माथि घरबाट हेरेर गन्दाखेरि 50जना बच्चा थियो त्यतिखेर एक पोइन्ट अफ टाइममा क्या, त्यस्तो खेलेर बसिरहेको थियो क्या, त्यस्तो खाँचो छ क्या स्पेसको।
केही न केही त खेलेको थियो होला नि त, राम्रो भयो। हो हो नि।
अनि त्यसले गर्दा चाहिँ अनि बच्चाहरूसँग चाहिँ आउटडोर एक्टिभिटिज चाहिँ मलाई पनि लाग्छ, म चाहिँ इन्डोर not indoor person, यहाँ बसेर चाहिँ त्यो उसको आमाले गराउँछ होइन, उसको एक्सपेक्टेसन चाहिँ मैले त्यही गरोस् भन्ने कुरा हुन्छ।
अँ,
तर इन्डोर सकिँदो रहेन रहेछ क्या बच्चाहरूलाई 3 घन्टा 4 घन्टासम्म घरमा राखेर अनि एउटा चिज गराएर चाहिँ हुँदैन रहेछ क्या।
हो। हुँदैन।
हामी चाहिँ मोबाइलहरू प्रमोट गर्दैन कि फेरि त्यति साह्रो धेरै।
अँ, त्यो राम्रो राम्रो कुरा हो नि।
अनि सकेसम्म बरु अब के गर, खेल र बाहिर जाऊ एकछिन, यताउता दौड, साइकल कुदाऊ, पल्लो घरमा जाऊ, खेल र होइन।
हो।
अनि एउटा सर्टन टाइम डेजिग्नेटेड गरेर राख्ने भन्ने हिसाबमा। तर आउटडोर चाहिँ is the best अलिकति।
exact, होइन, भन न तिमी अब स्विमिङ गरायो भने पनि गुड फर हेल्थ, होइन?
स्विमिङ, या इन्जोय गर्छन् स्विमिङ।
अब साइक्लिङ गऱ्यो भने केही चलाउनु सिक्यो। त्यही अब जस्तै भनौँ, अब मैले भने एउटा रुटिन भन्दा उनीहरूलाई एउटा जे जे कुरामा उनीहरूलाई रमाइलो पनि लाग्छ, तर हामीलाई पनि कुरा राम्रो कुरा है उनीहरूलाई भने त्यही नै बेस्ट जस्तो लाग्छ मलाई।
अँ अँ अनि त्यो त त्यही हो, त्यही हो, एउटा रमाइलो हुन्छ। अब त्यो आफ्नो कहिले कहिले चाहिँ आफू कुन
त्यही अब सेफ्टी चाहिँ, अब सेफ्टी आफूले याद गर्नु पऱ्यो, होइन? त्यो बच्चाहरूको त अलिक यता गल्ती हुन्छ, त्यसमा आफूले याद गर्नु त हो नि।
अँ राइट राइट राइट। यहाँ
तर त्यो जति हामी त्यही खेलेर हुर्केर त आजसम्म यो टाइममा पुग्यो हामी।
मैले त भन्नाले अलिकति त्यो फ्रेन्डली नेचरमा छ नि त छोरासँग अलिकति। अनि म चाहिँ कस्तो भने जसले अब जो हाँस्यो त्यसले खुट्टा हान्नेवाला टाइपहरू के हुन्छ।
ए, हान्छ, तिमीले हान्छ?
त्यसले नै हान्छ, मैले नै हान्छु, छोरी पनि अहिले त होइन, उसले पनि हान्नेवाला खालको क्या।
ए, अँ
सो यो बेसिकली चुप लगाएर बस्ने होइन, जो पहिला हाँस्यो अब त्यसले चाहिँ खुट्टा भेट्यो भन्ने टाइपमा क्या।
अँ
एनिवे, त्यस्तो त्यस्तै हुन्छ। Next, what aspects did you consider while choosing a school for your kids? यो चाहिँ अलिक इम्पोर्टेन्ट क्वेसन भन्छु म अहिलेको कन्टेक्समा। मलाई चाहिँ एउटा कुरा चाहिँ म के लाग्छ भने नि, जेनरली नेपालको प्राइभेट स्कुल सेक्टरहरू छ नि, प्राइभेट स्कुल सेक्टरहरूमा अलिकति I think इम्प्रुभमेन्टको आवश्यकता चाहिँ छ होइन।
ओके।
अनि जस्तो हिसाबले अब कस्तो भने अब अहिले चाहिँ कस्तो भने एकदमै पेरेन्ट्सहरूसँग कसरी मलाई चाहिँ कसरी त्यो के भन्दा आएन मलाई, अब उनीहरूलाई चाहिँ अब बच्चाहरूलाई कतिको चाहिँ कस्तो भने नर्चर गरिरहेछ, संस्कार कस्तो दिइरहेछ भन्ने कुरामा चाहिँ फोकस भयो जस्तो लाग्छ क्या।
अँ उम्,
अनि अब त्यसले गर्दाखेरि चाहिँ स्कुल हेर्ने बेलामा मलाई चाहिँ सबसे इम्पोर्टेन्ट, मलाई चाहिँ अब आफू ठुलो स्कुल पढायो भएर मेरो म फेरि कस्तो भने इन्डियामा पढाएको थिएँ कि, बोर्डिङ स्कुलमा पढेको।
उम्, उम्, उम्।
अनि त्यसले गर्दा चाहिँ मलाई के लाग्थ्यो भने ठुलो ground, basketball court, football ground अर्कै, क्रिकेट ग्राउन्ड अर्कै होइन, 25-30 एकर्सको ल्यान्डमा थियो क्या मेरो स्कुल।
त्यत्रो ठुलो थियो।
त्यस्तो थियो क्या स्कुल।
अँ,
अनि अब मलाई चाहिँ त्यस्तै खालको स्कुलहरू होस्। अब अनि म स्कुल्सहरूमा गएँ क्या हेर्नलाई कति स्कुलमा, होइन आक्सीलाई तिमीहरूको स्कुलको चाहिँ स्पोर्ट्समा सबैभन्दा खतरा चाहिँ जस्तै के छ त भन्दा नेपालको चाहिँ टप क्रिकेट टिम चाहिँ मेरो स्कुलको, मेरो नेपालको टप क्रिकेट फुटबल टिम मेरो स्कुलको के यस्तो छ भनेको स्कुलहरूको छैन क्या।
उम्, उम्, ओके। अँ, उम्, उम्,
त्यो एउटा त्यो टुर्नामेन्ट अब पार्टिसिपेट गरेको छ कि त्यो स्पोर्ट्स कल्चरै छैन क्या।
उम्,
I wanted my son to study in a school. अनि अब मेरो डटर त सानै छ, सिज इन किन्डर गार्डन अहिले होइन।
ओके।
अनि मेरो आफ्नो दिदीकै किन्डर गार्डन छ, सो नर्चरिङको हिसाबले ऊ त्यही नै पढ्छ, छोरा पनि सानोमा त्यहीँ पढेको।
उम्,
तर when you look at अलिकति क्लास 1 2मा गएपछि म चाहिँ त्यस्तो किसिमको हिसाबले चाहिँ अलिकति जहाँनिर चाहिँ उसको कन्फिडेन्स बिल्ड हुन्छ होइन, जहाँ चाहिँ ऊ स्पोर्ट्सहरूमा पनि उत्तिकै प्रोएक्टिभ हुन्छ।
ठुलो हुँदै गएपछि। अँ
Because studies like 19-20 हो क्या, जुन स्कुलमा पढे पनि खासै पढ्ने कुरा त्यही हो क्या।
अँ अँ
अझै खासमा त सो कल्ड हुन्छ नि त्यो ठुल्ठुलो स्कुलमा पढ्नेहरू भनेको त विदेश जानलाई चाहिँ कस्तो भने ग्रुम गरिरहेको जस्तो मात्रै फिल हुन्छ क्या मलाई।
अँ हो हो।
मेरो त्यो चाहिँ ओपिनियन त्यस्तो लाग्छ।
मेरो चाहिँ यस्तो भयो, मेरो हुन त मेरो अब त्यो किन्डरगार्टनमै छ बच्चाहरू, होइन? तर मलाई चाहिँ सधैँ पहिला मेरो त्यही नै स्कुलै छान्नु पर्ने नै हुन्थ्यो नि त। मलाई चाहिँ अब त्यति धेरै चाहिँ मलाई त्यसलाई सोचेँ, मलाई चाहिँ खास दुइटा कुरा मेरो, म चाहिँ के सोच्छु भने बच्चाको स्कुल भने पहिले घर भनेर सोच्छु। किन हामीले जे कुरा सिकायो, हामीले जे कुराले उनीहरूलाई ग्रुम गर्यो त्यही नै हो नि त।
एब्सोल्युटली।
अब हामीले नै बच्चा बिग्रियो भने भोलि अरूलाई गाली गरेन, गाली त हामीलाई आउँछ, बाबाआमालाई।
अँ अँ
ह्याभिङ सेड, अब हामीलाई नै हो मेन कुरा बच्चाले याद, हामी घर एउटा राम्रो कल्चर सिकाउनुपर्छ, राम्रो कुरा घरबाट सिकाउनुपर्छ भन्ने चाहिँ मेरो त्यो घरमा मेरो पहिले फोकस छ।
अँ
सेकेन्ड कुरा चाहिँ स्कुलमा बच्चा भर्ना गर्न अगाडि म चाहिँ दिमागमा के थियो भने जहाँ चाहिँ उनीहरूको त्यो एउटा त्यो मेन कुरा त अब उनीहरूको फ्रेन्डसिप हुन्छ अनि स्कुलको एउटा कल्चर हुन्छ। म चाहिँ मेन त बच्चाले पहिले ध्यान दियोस्, होइन? हामीले आफ्नो घरको बच्चा जति ध्यान दिएको छ, अब सबै कुरा स्कुलमा 100% त गर्न नसक्ला, त्यही पनि बच्चाहरूलाई चाहिँ लिमिटेड बच्चा होस्, ध्यान दियोस्, होइन?
हुँदैन हुँदैन।
राम्रो कुरा सिकाओस्, होइन? अरू त्यहाँ जोसुकै होस् स्कुलमा हुन्छ नि, हरेक वर्गको मान्छे होस्, हरेक जातको मान्छे होस्, सबै कुरा होस्, तर बच्चाले सबै कुरा सिकोस् भने तर राम्रो तरिकाले कि नराम्रो कुरा नसिकोस् भन्ने मात्रै मेरो दिमागमा थियो।
अँ
सो अहिलेसम्म
सबसे नराम्रो कुरा सिकेर अनि स्कुल पठाउनु रहेछ क्या।
रोग रोग यो सबसे सत्य भइरहेको छ कि एक हाँच्छु हाँच्छु गर्दा।
मेरो पहिलासम्म किन्डर गार्डनमा पढ्दा त छोरा चाहिँ कुल है श्लोकहरू भन्ने होइन, दसैँको बेलामा अब देवीको श्लोकहरू भनिदिएको छ होइन, जन्माष्टमीको बेलामा चाहिँ अब कृष्ण भगवान्को श्लोक भनेको छ होइन, पुरा त्योवाला।
ए ए ए अँ
स्कुलबाट फर्के, अब स्कुल चेन्ज के होइन, अनि अब बच्चा स्कुल चेन्ज भएर अब त्यसपछि उता गइसक्दाखेरि त्यसपछि त बच्चा त पुरै अब के अरे अब त्यही त्यहीलाई मैले अघि भनेँ नि हुन्छ नि, अब त्यस्तै त्यस्तै नयाँ नयाँ कुराहरू लिएर आउने होइन, फिङ्गर देखाउन थालिसक्यो।
अँ उम्, अँ अँ त्यही त, त्यही त। है,
त्यो कहाँबाट सिक्यो, अब आफूले त गरिँदैन त्यस्तो होइन भन्नाले युजली।
त्यही हो। अँ
अनि अब कसैले कहिले कहिले चाहिँ होइन आफूले अब स्वेयर वर्ड्सहरू युज गरेला क्या, नेपाली स्वेयर वर्ड्स भनेर आकल झुकल त्यस्तो सिचुएसनमा अझसम्म छैन क्या त्यस्तो।
अँ अँ उम्।
यो नयाँ नयाँ प्रविधिका चाहिँ नयाँ नयाँ चाहिँ त्यस्तो अङ्ग्रेजी भाषाका चाहिँ हुन्छ नि गालीहरू, कहाँबाट इम्पोर्टेड आगन्तुक इम्पोर्टेड गालीहरू चाहिँ अब हुँदो रहेछ क्या।
शब्दहरू। इम्पोर्ट आगन्तुक शब्द। अँ, अँ, हो।
ह्याभिङ सेड that कस्तो नि स्कुलको पनि अलिक कन्ट्रोल हुँदैन क्या, because they अब सी it in TV.
उम्,
मेरो छोराले के कन्टेन्ट हेरिरहेको छ क्या, now again coming to that हुन्छ नि, त्यो पनि एकदम इम्पोर्टेन्ट हुँदो रहेछ क्या। उसले के कन्टेन्ट हेरिरहेछ, फलो गरिरहेछ, त्यो कन्टेन्टमा बाबाआमाले अलिकति क्ल्यारिटी राखेन, प्यारेन्टल कन्ट्रोल राखेन भने योवाला हुन्छ नि, जुन चाहिँ कति पेरेन्ट्सको चाहिँ योवाला हुन्छ, बच्चाहरूलाई मोबाइल दिएछ बच्चा यो दिँदै दिँदै छ क्या।
उम्, उम्, अँ, अँ, अँ,
अब यस्तो गर्दा त तिम्रो के के आउँछ, के के आउँछ, के के आउँछ क्या।
के आउँछ आउँछ। हो।
प्रपर तिमी हेर्छौ जस्तै उनीहरूले बच्चाहरूले के हेर्छन् होला हुन्छ नि, कसैले अब कोही छोटा भीम हेर्लान्, कोही मान्छेहरूले चाहिँ छोरीले रोमा डायनाहरू त्यस्तो त्यस्तो चलाएर रहेछ होइन, त्यो हेर्छन्, त्यो हेर्छन्, ब्लुई भन्ने हेर्दो रहेछ होइन, कसैको मेरो छोराले त्यो हनुमानहरूको चाहिँ पहिला पहिला तिनीहरू पनि हेर्थ्यो होइन।
अँ, डायना रोमा, लारानी के यसो यसो हेर्छ। अँ अँ अँ
सो अब तर आफूलाई क्लियरली तिमीले के हेरिरहेको, टम एन्ड जेरी हेर्छन् आजकल निकै होइन, आफूले पहिला पहिला टम एन्ड जेरी यो हेरेर रमाइलो छ भनेर लगाइदिएको थिएँ होइन।
अँ अँ हो नि।
अब त्यो कन्ट्रोल भयो भने चाहिँ त्यही त्यही कन्टेन्ट हेरिरहेछन् भन्ने हो।
हो,
सो त्योदेखि बाहेक केही कुरा आयो भने चाहिँ स्कुलबाट आयो भन्ने कुरा चाहिँ बुझ्यो होइन, नत्र भने चाहिँ यो वाला प्याटर्न छ नि, यसमा चाहिँ उनीहरूले त्यहाँबाट पनि सिक्दो रहेछ क्या।
आयो। हो,
अब यसले एउटा नयाँ कुरा सिकेपछि भोलि गएर उसले त त्यो आफ्नो साथीलाई सिकाउँछ होइन।
अँ, धेरै कुरा सिक्छ त। हो
सो त्यही कुरा चाहिँ अनि भोलि गएर उसले उसलाई उसले उसलाई गर्दा गर्दै अशुद्ध हुने रहेछ क्या भाषा।
हो हो, उसलाई भइहाल्छ।
त्यसपछि उनीहरूको क्वेसन चाहिँ के थियो खासमा यो अहिले हाम्रो?
त्यही त। होइन, School choose गर्दाखेरि तिमी के के कुरालाई याद गर्छौ?
कुन स्कुल चुज गर्ने? Right right right. होइन, स्कुलमा त सानोमा हुँदाखेरि I think most important thing is होइन, सिरियसली अन सिरियस नोट, सानोमा हुँदाखेरि चाहिँ नर्चरिङ हुनुपर्छ स्कुलमा होइन, खाना कस्तो दिन्छ होइन, ट्रान्सपोर्टेसनहरूमा उनीहरू कतिको केयरिङ छ स्टुडेन्टहरूप्रति, त्यो बच्चाहरूप्रति, त्यो कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट हुँदो रहेछ।
हो हो, त्यही
ठुलोमा हुँदै गइसकेपछि उता चाहिँ स्कुलको एलुमिनाईहरू यिनीहरू पनि याद गर्नुपर्छ क्या खासमा, यो स्कुलको चाहिँ एलुमिनाई के छ त भन्ने खालको क्या।
हो।
किनभने यो अहिले रिसेन्टली जुन भयो नि जेन्जीको केसमा नि, त्यो जसले फुटाइरहेको थियो गरिरहेको थियो नि, तिनीहरू पनि कुनै कुनै स्कुलमै गएको होला नि।
हो।
मलाई त हाम्रो एजुकेसन सिस्टमै फेल भयो जस्तो फिल भएको थियो क्या त्यतिखेर नि। सो I think त्यसले गर्दाखेरि it's very important to see in the school कि उनीहरूको अलुमिनाई के छ, उनीहरूको चाहिँ सोसाइटीमा कन्ट्रिब्युसन के गरेको छ त त्यो स्कुलमा पढेको पहिलाको बच्चाहरूले होइन, विदेश कति गएको छ, त्यो डेटा पाउन त गाह्रै होला होइन। तर usually you are not preparing the students for the country क्या, you preparing the students for America and Australia and UK, त्यस्तो चिजहरूलाई पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ क्या एज अ पेरेन्ट्स। अनि के सिकाइरहेछ उनीहरूले कुराहरू, त्यो अल those sort of थिङ्सहरू त होइन, करिकुलमहरू हेर्नुपर्छ, राम्रोसँगले बुझ्नुपर्छ, टिचर्सहरू कस्तो छ होइन, त्यो कुरा पनि याद गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हो।
Okay, both of you are fathers, two kids, sibling fights are natural, how do you handle them? Question number 1. Do you have any tips for other parents? यो त समस्यै हुन्छ अब यो कहिले कहिले होइन बच्चाहरूकोमा। सो बेसिकली टु किड्स, हाम्रो अडियन्सहरूको लागि पनि अब कुरा गर्दाखेरि is a father of twins होइन, त्यही डबल रेस्पोन्सिबिलिटी। अनि अर्को कुरा चाहिँ मेरो चाहिँ छोरा र छोरी छ। So my son is 5 years, 6, 7 years, 7 years old होइन, daughter is 5 years old. अब यो एज पनि बिर्सिन्छ यहाँनिर, अहिले मेरो वाइफ आएर मारिदियो मलाई। एनिवे, यो के अरे यो झगडा चाहिँ यस्तो हुने रहेछ क्या, दुईजना भएपछि त नि त्यो कस्तो भने बानर सेना जस्तो लाग्यो क्या पुरै हुन्छ नि घरभित्र। अनि मेरो दुईवटा बच्चालाई देखेर मलाई रावणलाई सम्झेर बोर फिल भयो क्या बनाए होइन, दुईवटा यो बाँदरहरूलाई घरमा यो छ होइन, होल भन्नाले सेना नै छिर्दाखेरि कस्तो बिजोग भयो होला ब्रोलाई भन्ने जस्तो लाग्छ होइन भन्नाले।
अँ। त्यही त।
तर जस्तै उनीहरूको चाहिँ बिचमा तर फेरि एकअर्का नभई पनि नहुने, अझै I think yours हुन्छ नि ट्विन्सको त फेरि अर्कै किसिमको एउटा बन्डिङ हुन्छ होइन त्यो, अनि त्यो चाहिँ एकदम देखिन मिल्यो क्या।
हो हो।
अर्को चाहिँ अब यो
अरूलाई अब सल्लाह।
टिप्समा चाहिँ I think टिप्समा चाहिँ के हो भने सबैको सेम हो भन्नाले बच्चाहरूले दुईजनाले कति किचकिच गरायो, कति किचकिच गरायो भनेर भन्यो भने चाहिँ यहाँ सबको घरमा त्यही हुने रहेछ भन्ने बुझ्नु पऱ्यो। मैले चाहिँ पछि अरू अरूकोमा पनि देख्दाखेरि छोरा छोरा र छोरा छोरीमा फेरि अलिकति डिफ्रेन्स फिल भएको मलाई चाहिँ। छोरा छोराकोमा चाहिँ सुनेर हो, अब मैले मेरो आफ्नै उयो चाहिँ भएन, तर अब you can tell about it हुन्छ नि अलिकति डिटेलमा।
हुन्छ।
मेरो एकजना दिदीले पनि भन्नुहुन्थ्यो अरे क्या, छोरा छोरा चाहिँ पछि दुश्मन क्या एकअर्काको, एउटाले एउटा कोठामा थुन्नुपर्ने, एउटाले एउटा कोठामा थुन्नुपर्ने, लकडाउनको बेलामा बिजोग भएको थियो भन्नुहुन्थ्यो। छोराछोरीकोमा चाहिँ अलिकति अर्कै हुँदो रहेछ क्या, अनि लभ हेट रिलेसनसिप क्या, केयर चाहिँ एकदम बढी हुने क्या फेरि एकअर्कालाई।
ओके।
मेरो छोरालाई उसको बहिनीप्रति यस्तो पोजेसिभ छ क्या, उसलाई कसैले अरूले कसैले के गर्नु हुँदैन क्या, उसले मात्रै घोक्र्याउनु पाउँछ क्या उसले बहिनीलाई, उसले नै मात्रै दुःख दिन पायो क्या उसलाई, हामीले या अरू कसैले दुःख दिन पाएन।
ए
अनि बहिनीलाई पनि दाजुप्रति एकदम केयरिङ नेचर हुने, अनि एकअर्कालाई मिस गर्ने अर्कै खालको हुँदो रहेछ छोरा छोराहरूमा चाहिँ। I don't know.
त्यस्तो छ। अब त्यही हो, बच्चा अब एक त उनीहरू त अब एउटै एजको नि भयो, अब उनीहरूलाई एकअर्का नभए पनि हुँदैन, खेल्न नि सँगै पर्छ। तर खेल्दाखेरि अब कति कुरा हामी दुइटा किन ल्याइदिन्छौँ होइन।
अँ अँ अँ
अब झन् यस्तो कुरामा त अझै मभन्दा बढी मेरै वाइफले याद गरिहाल्छ नि, किन्दाखेरि यो गर्नु हुन्छ नि, दुइटा त दुइटा किन्ने भन्दा पनि त्यो डिफ्रेन्ट कलर्स ल्याइदिने भयो।
जे पनि दुइटा, अँ
अब त्यो हुन्छ नि उनीहरूलाई यो उसको यो उसको है भन्ने टाइप पनि गरेर ब्यालेन्स हुनु भयो।
अँ चिज चाहिँ सेम हुनु पऱ्यो।
तर के हुन्छ, उसले एउटा खेलेर आउँछ तर कहिले उसले उसको लिइदिन्छ होइन।
अँ
अनि त्यसमा चाहिँ उसले मेरो लियो, उसले मेरो बिगारिदियो हुन्छ नि, सानो सानो कुरामा त्यो अनएक्सपेक्टेडली के खेलिरहेको हुन्छ।
अँ
उसले के गर्छ, उसले ब्लक्स भनौँ न, अहिलेको रिसेन्ट घटना हेरेर ब्लक्स किन्दा चाहिँ खेलिरहेको हुन्छ, उसले टावर बनाइरहेको छ होइन, उसले आयो उसले बनाउनु पाएन, उसले हेरिरहेछ, उसले बनाइरहेछ, उसले आएर हिजो रातलाई ड्याममा हानिदियो, किन बिगारेको भनेर भन्नु थियो भने उसले फालिदियो क्या।
अँ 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 अँ
अब एउटा अब त्यतिमा दुईजना झगडा होइन।
अँ त्यही भएर।
अब त्यस्तो झगडा त्यो बेला अब गर्ने के, मेरो त केही छैन, मेरो सिम्पल एउटा चुप्प बोक्यो, एउटा साइड लगाइदियो, सकेसम्म एकछिन त्यो कन्फ्लिक्टलाई चाहिँ सेटल गरिदियो, एकछिन फेरि मिलिहाल्छ भन्ने जस्तो लाग्ने।
अँ
वा ऊ अर्कोलाई डिस्ट्र्याक्सन, उसको ध्यान अर्कोतिर डाइभर्ट गरिदिन्छु म। नभएपछि त अब अरू पनि बाउ आमाले हेर्ने भने के होइन, मेन कुरा बच्चालाई सकेसम्म रिसाउने झगडा गर्ने त्यो बच्चाको नेचरै हो। खालि हामी याद गर्नुपर्ने कुरा चाहिँ के भने एकअर्कालाई चाहिँ त्यो जेन्युन पनि हर्ट नगरोस् होइन।
अँ हो,
त्यो बच्चाको वरिपरि सकेसम्म के हानिदिने वा त्यो एकअर्कालाई हानि पुऱ्याउने कुराहरू चाहिँ अभोइड गरिदियो भने अरू कुरा अब त्यो पिट्ने वरि भनेर त अहिले त पिटपाट गरेर हुर्किनुपर्छ, त्यसमा प्रब्लम होइन।
राइट राइट। अँ त्यसरी नै।
तर केही त्यो जेन्युन केही हानिदियो वरि भन्दा आफै दुःख हो नि त होइन।
अँ
त्यो कुराहरूबाट बचाउनुपर्छ जस्तो लाग्छ। अरू त अब त्यो
अँ होइन, यो सिब्लिङहरूको राइभलरिज त यो कस्तो नै बुढो भइन्जेलसम्म चल्दो रहेछ भने पछि चाहिँ जब बिहा हुन्छ नि त्यसपछि बल्ल गएर चाहिँ है मैले अब्जर्भ गरेको देखेकोमा चाहिँ, मेरो त अब म अन्ली चाइल्ड भएको भएर मेरो त्यस्तो उयो भएन, तर जब जान्छ नि त्यसपछि चाहिँ अर्कै किसिमको बन्डिङ फेरि स्टार्ट हुने रहेछ क्या।
भयो। ए
अब त्यो जबसम्म घरमा हुँदा इन्जेलसम्म त त्यो अब दुईजना 22 22 वर्ष 25 एउटा हुन्छ नि, कोही 25 वर्ष ऊ 22 वर्ष, त्यस्तो हुइन्जेलसम्म पनि एकअर्कालाई दुःख दिन चाहिँ छोड्ने होइन रहेछ क्या। त्यो के अरे उनीहरूको सधैँ त्यस्तै नै चल्ने रहेछ।
When you first became a father, how did it feel? Can you describe that moment?
सबसे फर्स्टमा आउनुपर्ने क्वेसन चाहिँ लास्टमा आएछ, सबसे ठिक छ होइन।
लास्टमा आएछ है यस्तो। मलाई त सुरुमा चाहिँ सबैभन्दा पहिलो कुरा चाहिँ खोइ अब कसरी अब म रङ हो कि मेरो दिमागले यो कुरालाई प्रोसेस कसरी गरे हो होइन। म जबसम्म पहिले म अब when I was a father भने हुन्छ नि, अब बच्चा त हस्पिटलमा छ, बच्चा त बच्चा, बच्चालाई भेटाइ पनि छैन है। यो अब सुन्दा अलिकति अनौठो सुन्नु सक्ला, तर मलाई सबभन्दा पहिले मेरो कन्सर्न मेरो वाइफको के छ भन्ने भयो कि। एक त ट्विन्स छ भनेर त थाहा छँदै थियो, अब हस्पिटलमा हेरिहाल्छ डक्टर पनि हुँदैन, तर मेरो पहिलो दिमागमा आएको कुरा चाहिँ मेरो वाइफको चाहिँ के छ। सर्जरी भयो, बच्चा निस्क्यो, त्यो सबभन्दा पहिले मेरो बच्चा म आएँ, मेरो बच्चा दुईवटा बच्चा आयो भनेर त्यो लड्ने बाटो हिँड्नु त्यो दिमाग होइन, सबभन्दा पहिले मेरो वाइफको के छ मेरो क्वेसन चाहिँ त्यहाँ गयो कि। अनि हस्पिटल के भन्छ भनेर टाइपको उनीहरू पनि त्यो डक्टर पनि छक्क परेको थियो मेरो कुरा सुनेर, ऊ ठिक छ, is fine भन्छ। अनि त्यसरी मेरो बच्चा कहाँ छ त अहिले, एनआइसीमा छ कि उता छ भनेर त्यसपछि म त्यसरी उ गरेँ कि मैले। अनि एउटा चाहिँ सानो जन्माएको थियो, एउटा ठुलो जन्माएको थियो। अनि ठुलोलाई चाहिँ अब दिइहाल्यो यता गर्नु पाएँ। अनि म चाहिँ एनआइसीमा हेर्न जाँदाखेरि दुइटालाई यसरी राखिरहेको थिएँ। अनि गर्दाखेरि सानो चाहिँ जुन सानो ऊ चाहिँ ठुलो चाहिँ आनन्दबाट सुतिरहेको थियो, उसलाई थिएन। सानो चाहिँ त्यो आँख प्लिक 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 अहिलेसम्म छ कि याद मलाई, हेरिरहेको म क्यामेरा लिएर खिच्न जाँदा। अनि त्यो बेला मलाई मेरो लागि त त्यसपछि हुन्छ नि दुइटै ठिक छ, आमा के हेल्दी छ, मलाई आएर नि मामुहरूलाई पनि ए दुइटै के आतिन पर्ने एकछिन राख्छ दिइहाल्छ भन्नुभयो। तर खुसी लागिहाल्छ होइन, सबै कुरा राम्रो हो भने त्यसमा होइन, भगवान्को आशीर्वादले मान्नु पर्यो। तर मेरो त्यो पहिले हुन्छ नि बच्चा जन्मिने बित्तिकै मेरो त्यो त्यो एक्साइटमेन्ट हो मेरो पहिलो दिमागमा चाहिँ मेरो वाइफ के छ, ठिक छ भन्ने त्यहाँबाट सुरु भयो मेरो प्रोसेस।
अँ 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 ए अँ अँ अँ।
अनि त्यसरी बल्ल बच्चामा अनि बाहिर देखा जाएकामा भयो कि मेरो चाहिँ त्यो ठ्याक्कै उल्टो तरिका। तिम्रो के भएको थियो?
मलाई चाहिँ कस्तो भने, मलाई एक्चुली the strongest feeling जुन आएको थियो नि, त्यो बच्चा हुँदाखेरि भन्दा पनि मलाई जब मेरो फर्स्ट चाइल्ड जन्मिँदा भन्नाले सुरुमा प्रेग्नेन्सी भएपछि उता त्यो एनोमली टेस्ट गरिन्छ नि, कि त्योभन्दा अगाडि आउनु जुन हार्टबिट कहिले गर्छ, त्यो सुरुमा त्योभन्दा अगाडि गर्छ कि होइन, मलाई जब सबसे पहिला हार्टबिट सुनेको थिएँ नि, त्यो सुन्दा चाहिँ त्यो यस्तो ओभरवेल्मिङ फिल भएको थियो क्या मलाई, त्यो आँखाबाट आँसु नै झरेको थियो क्या त्यतिखेर चाहिँ क्या, त्यो फर्स्ट हार्टबिट सुन्दाखेरि क्या, त्यो कस्तो नि मेरो अंश भयो, अब हामीले क्रिएट गरेको जस्तो हुन्छ नि एउटा, त्यो हार्टबिटले मलाई त्यस्तो पारेको थियो क्या।
अँ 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 त्यो आनन्द अँ ए ओके अँ
अनि त्यो पछि त एज I said मेरो प्रेग्नेन्सीको त टाइम रमाइलो भयो एन्ड अल that.
ए
जब बच्चा ठ्याक्क जन्मेको बेलामा चाहिँ मोर सर्ट अफ रिलिफ जस्तो क्या अब, किनभने अब त्यो बच्चा जन्मिनेको पिरियडको बेलामा चाहिँ मेरो वाइफको अलिकति गाह्रै भएको थियो क्या त्यो, किनभने पहिला नर्मल डेलिभरी गर्नतिरबाट स्टार्ट गरेर एक्सट्रिम पेनमा गएर नसकेर त्यसपछि फेरि त्यो सिजर गरेर निकाल्नु परेको थियो क्या।
हो ए ओके ए
अनि त्यसले गर्दाखेरि चाहिँ जस्तो त्यही कुराकै टेन्सन भइरहेको थियो। अनि अब निस्क्यो राम्रै भयो भन्ने जस्तो भयो क्या। अनि बच्चा त हेल्दी नै छ भन्नेमै थिएँ अब भन्नाले त्यतिखेरसम्म डक्टर्सहरूको कुरा सुन्दाखेरि। सो त्यसले गर्दाखेरि त्यस्तो अब मेरो म बाउ बने यताउता भन्छ, पापा म्या पापा भन्ने भन्नेवाला टाइपको डान्स त्यस्तो हुँदो रहेन रहेछ कि रियल लाइफमा।
बन गया। अँ
र फेरि गुड त्यो हुन्छ। छोरी जन्मिने बेलामा चाहिँ कस्तो भएको थियो भने, छोरी जन्मिएपछि उता त्यतिखेर कोभिडको टाइम थियो होइन, अनि छोरी भयो, उसको चाहिँ सिजरी नै नर्मल, त्यसरी नर्मल डेलिभरी भयो, सिजरी नै गर्ने भयो। छोरी जन्मिँदाखेरि चाहिँ अब फर्स्टमा खुसी लागेको थियो होइन, नेक्स्ट थट चाहिँ मेरो माइन्डमा ओ अब घर जानुपर्छ भन्ने। मेडिसिटी हस्पिटलमा थियो होइन, तिनवटा नर्स अटेन्ड गर्ने, ठुलो कोठा, टिभी सिभी होइन, दिनभरि बस्यो टिभी हेऱ्यो मजाले होइन, मेरो अफिसको काम पनि सबै त्यहीँबाट भइरहेको थियो।
अँ अँ
अब घर गएपछि त अर्को एउटा छ होइन, त्यसपछि अर्को छोरी जन्म्यो त्यहाँ, अब पुरा रातभरि अब बस होइन, त्यो यताउता अब बच्चा जन्मिँदाखेरिको एउटा हुन्छ नि त त्यो सर्टेन टाइम, अब त्यो एकचोटि भोगिसकेको।
अँ अँ हो नि। पुरा त्यो के अरे रिबुट गर्छ नि, कम्प्युटर रिबुट गरे जस्तो फेरि अगाडिबाट सुरु भयो।
त्यो भएर म त फर्स्टमा त अब घर जानुपर्छ अब भन्ने खालको चाहिँ पनि आएको थियो।
तर बच्चा बोक्दा क्या सुरुमा फर्स्ट टाइम त्यो लिँदाखेरिको चाहिँ त्यो बेला हो कि त्यो खुसी पनि लाग्ने।
यस यस
अनि अहिले तिमीले भने चाहिँ अब मेरो सुरु भयो भनेर त्यो नानी पहिले त बोक्दा त्यो बेला चाहिँ एकदमै त्यो एउटा छुट्टै खालको एउटा थट, एउटा नै छुट्टै फिलिङ चाहिँ त्यो बेला आउँदो रहेछ।
अँ हो एब्सोल्युटली। त्यो हरेक फेज अफ their लाइफै त्यो कस्तो भने आफैमा नै युनिक हुँदो रहेछ क्या, आफू नै बाँचिरह जस्तो हुने रहेछ क्या।
अँ अँ अँ
जस्तै मेरै चाइल्डहुड चाहिँ मेरो छोराद्वारा चाहिँ अब कस्तो नि मैले देखिरहेको छु कि उसले म सानोमा यस्तै थिएँ भन्ने हुन्छ, आफूले याद गरे हुँदैन, सानो पेरेन्ट्सलाई थाहा हुन्छ नि त।
अँ हो
सो एज अ पेरेन्ट्स मलाई चाहिँ मेरो छोरा या छोरी हुर्किरहेको छ नि, सो म सानोमा म पनि यस्तै इनोसेन्टहरू नै थियो होला होइन, कुन टाइममा पुगेर चाहिँ करप्टेड भयो भन्नेमा म त त्यो पनि याद गरेर बसिरहेको छु होइन। तर एनिवे तिनीहरू देख्दाखेरि एउटा त्यो जोय चाहिँ डिफ्रेन्ट फेजको अलग्गै जोय क्या, त्यो चाहिँ 2 वर्ष हुँदाखेरिको अर्कै छ होइन, भर्खर जन्मिँदाखेरिको अर्कै थियो, एउटा मुसुक्क हाँस्यो भन्दाखेरि पनि भिडियो बनाएर 10जनालाई सेयर गर्ने फ्यामिलीभित्रवालाको हुन्छ नि, त्यो फेजबाट अब अहिले बिस्तारै बिस्तारै चाहिँ अब युजुअल एक्टिभिटीहरूमा त्यति हुँदैन, अलिक युनिक केही भयो भने चाहिँ अब हुन्छ नि, ए यस्तो भन्यो अरे यस्तो गर्यो भन्ने हुन्छ, अब ठुलो हुँदै जान्छन् है, teen age and all that, अब त्यो त आउनै बाँकी छ।
अँ हो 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 अर्कै हुन्छ नि। त्यही त चेन्ज, अझ चेन्जेस धेरै नै बाँकी छ।
सो हरेक फेजको आफ्नै ब्युटी छ होला, but it was a wonderful feeling
हो exactly हो नि।
जस्तो लाग्छ मलाई पनि त्यस्तै है।
हो त्यही अब मेन यस्तो अब त्यो कसै बच्चामा सानो बेडमा हुँदाखेरि चाहिँ ओहो कहिले ठुलो होला रमाइलो हुन्छ भने जस्तो लाग्दो रहेछ। तर पछि हुर्किएर गएर चल्न थालेपछि यता त्यसले गर्दा बेडमै ठिकै रहेछ।
हिँड्न थालेपछि त बिजोग हुन्छ नि फेरि।
अनि दौडिन थालेपछि झन् दुईजना दुईतिर दौडेपछि हुन्छ नि ल। तर त्यही अब त्यही समयमा
अनि यो न तिमीले एकदम सही पोइन्ट भन्यो क्या, एभ्री फेजमा चाहिँ के हुँदो रहेछ भने नि त्योभन्दा प्रिभियस फेज चाहिँ सही नेक्स्ट फेज आउँदाखेरि
अँ अँ त्यही हो।
तर त्यस्तो लाग्दो रहेछ होइन।
नानी पहिला त खालि बेडमै बसिरहेको छ भनेर जस्तो हुन्थ्यो नि।
Let's do another one.
ल।
Huh? People often say that fatherhood lets you relive your childhood. How true has this been for you? यसको त मैले अघि नै आन्सर भर्खर गरिहालेँ, तर रिलिभ चाहिँ हुने रहेछ कि बच्चाहरूको थ्रुबाट एउटा चाइल्डहुड। म सानोमा मेरो इनोसेन्सहरूदेखि लिएर होइन, यो सबै कुराहरू उनीहरूमा देखिने उनीहरूको हुन्छ। फेरि बच्चाहरू भगवान् जस्तै हुन् क्या, अनि हामी त अब लाइफको धेरै स्ट्रेसहरूबाट गुज्रिरहेको हुन्छौँ नि त युजली। अनि अब त्यो स्ट्रेसहरू कहिले कहिले बच्चाहरूमा पनि कस्तो भने निस्किन्छ क्या, कहिले कहिले साउट गरिन्छ होइन। उसै पऱ्यो भने अब छोरा छ भने त अझै छोरालाई त अलिक ठुलो भइसक्यो, मेरो 7-8 वर्ष भइसक्यो, अति हुँदाखेरि कहिले कहिले एक ड्याम पनि भेट्छ मेरो होइन। अनि तर कस्तो भने उनीहरूमा त्यो कस्तो भने फर्गिभनेस यस्तो हुने क्या, मलाई दिनभरि त्यसपछि उता गिल्टी फिल हुन्छ क्या। मैले एकचोटि अलिकति साउट गरेँ, ऊ रोयो होला, या मैले एक हुन्छ नि एक ड्याम लगाएँ उसलाई भन्ने हुन्छ नि, एक पिटेँ अरे के भन्यो भने मलाई दिनभरि हुने हुन्छ क्या त्यो कुराले। नेक्स्ट 2 मिनटमा बिर्सिने क्या उनीहरू फेरि क्या, आफूलाई चाहिँ म के चिज होल्ड अन गरेर बसिरह भने क्या, यस्तो पो हुनुपर्छ त भन्ने जस्तो लाग्ने क्या। सो I think हुन्छ नि अब उनीहरूलाई चाहिँ अब हामी पनि सानोमा अलिकति अब हाम्रोमा पनि अलिक कुटाइ खाएरै भएको भएर गरेको भएर होइन त्यस्तो हुने रहेछ। अनि बच्चाहरूको चाइल्डहुड देख्दाखेरि चाहिँ अब हामीलाई पनि सानोमा चाहिँ कस्तो नि यस्तै थियो अनि पर्सपेक्टिभहरू क्या, उनीहरूले संसारलाई हेर्ने पर्सपेक्टिभ अर्कै हुने क्या, कस्तो क्लिन हुँदो रहेछ क्या पर्सपेक्टिभ बच्चाहरूको। हाम्रो धेरै पल्युटेड हुँदो रहेछ क्या पर्सपेक्टिभ, जजमेन्ट्सहरू धेरै हुँदो रहेछ कि। अनि त्यसले गर्दा चाहिँ
तर यस्तो पनि मलाई चाहिँ कस्तो पनि भयो भने अब त्यो लाइफ अनुसारको ऊ भयो। हामी सानो हुँदाखेरि अब पापा आफ्नोमा बिजी, मामा आफ्नो बिजी, अब घरबाट सुटिङ युनिट हुन्थ्यो होला, हामी त त्यसरी हुर्क्यो होइन, काम काम काममा पनि थियो। हुन त टच सबै कुरा चाहिए जति सबै कुरा बाउ आमाले दिएकै हो, हामी त्यो अनुसारै हुर्किएको हो, त्यसमा केही होइन।
दिएको।
त्यो बेला टाइम अनुसार जे अनुसार होइन। तर मलाई चाहिँ अहिले म हुन्छ नि, म के सोध्छु कहिले चाहिँ, हामी अहिले यस्तो छौँ कि एउटा भनौँ न फाइनेन्सियल स्टेबिलिटी पनि सबैको भयो, हामी बच्चाहरूप्रति हुन्छ नि, तिमी हामी मात्र नभएर जोइन्ट फ्यामिलीमा हुन्छ नि, बच्चालाई हजुरआमा हजुरबाको पनि केयर छ, अब फ्यामिली मान्छे पनि हुन्छ। त्यो अझै भनौँ न हाम्रो सर्कलमा त चिनजानको पनि यसो गर्नुपर्छ, अर्कै सल्लाह पनि दिने त्यो अर्कै भयो नि त यिनीहरूलाई। अनि यिनीहरू चाहिँ म के सोच्छु, अहिलेको टाइमको बच्चाहरूले भाग्यमानी एज अ सेन्स गर्छ नि, उनीहरूको सिचुएसन हामी त्यो कहिले कम्पेयर गर्न सक्दैन, किन उनीहरूको सबै कुराले एउटा फेसिलिटी पाएको पनि छ। उनीहरूलाई हामी पहिले सोचे हुन्छ कि यसलाई यो दिनुपर्छ, यो दिनुहुन्न भनेको। त्यो पहिले पहिला आयो कसैले दियो दियो पायो भने खुसीको थियो नि हाम्रो पालामा, कसैले आएर दियो भने चक्लेट दिनु पायो, अहिले त हामी चक्लेट खुवाउनु हुँदैन होइन। होइन उनीहरूलाई दिएको यो कुरा चाहिँ हामी पहिले हुन्छ नि, ए यो एजमा यो बच्चाले दिनुपर्छ है भनेर हामी बाउआमाले एउटा अर्कै तरिकाले सोध्छौँ कि यो किनेर दिनु पऱ्यो, यो यिनीहरूको ब्रेन ग्रो गर्छ, यो गरेर यो दिनुपर्छ, यो खेल्न दिनुपर्छ, बिगारे पनि ठिक छ भनेर चाहिँ त्यो उनीहरूलाई सोचेर हामी नै अलिकति अब खै यो जेनेरेसन वाइज पनि हामीले यो सिकाए पनि होला। हामी पहिले बच्चालाई चाहिँ दिनुपर्छ यो कुरा भनेर हामी पहिले एउटा मेन्टली सोचेर दिन्छ नि होइन।
Right, right, right.
अब तिनीहरूलाई फोन दिनुहुन्न, यो दिनु भएन त्यो आफ्नो ठाउँमा, तर बच्चाको ग्रोथ पनि this is important है, यो गरिदिनुपर्छ हामीले भनेर हुन्छ नि सबै कुरा।
न्युट्रिसनमै पनि अब भन्नाले हाम्रोमा पहिला कहाँ त्यो न्युट्रिसन चाहिँ यो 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 यसो यो भन्ने हुन्छ नि, अहिले अलिअलि मोर अवेर छौँ नि हामी न्युट्रिसनमा।
हो हो एक्ज्याक्टली।
त्यो भएर त अब अहिलेको बच्चाहरू सबजना के भन्छ विकासे बच्चा भनेर बसिहाल्छ नि त्यो, ओ 6-6 फुटहरूको त्यस्तो यस्तो हाम्रोमा टाइममा त्यसरी त्यो रेयर हुन्थ्यो क्या।
विकासै बच्चा हो।
त्यो न्युट्रिसनहरू सर्टन कुराले पनि हो जस्तो लाग्छ मलाई होइन, खाना हावामा।
तिमी खाना भन, खेल्न भन, हरेक कुरा उनीहरूले अर्गनाइज छ कि।
राइट राइट। अब अहिले
हामी भनौँ न अहिलेदेखि आज बच्चालाई यो के गर्ने, कहाँ प्लान यिनीहरू कहाँ जान्छ, कसरी खान्छ वा कसले हेर्छसम्म हामी पहिले प्लान गरिसकेका हुन्छ कि।
अँ अँ
हाम्रो उमेरसम्म सायद त्यति धेरै हामी त खेत खेतमा दौड नै खेल्या हो होइन, कहाँ गएर छोराहरू खोज्नु पर्थ्यो हामीलाई हुन्छ नि, त्यस्तै हुन्थ्यो नि हाम्रो टाइममा।
अँ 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 अँ
तर हामी चाहिँ यसलाई यसले हेर्छ, आज हुन्छ नि बेबी सिटिङ कसले गर्छ वा कसकोमा बस्छ भने त्यो पुरै एकदम हामी एउटा त्यो स्ट्रक्चर बनाएर हेर्छ नि, त्यसले गर्दा डिफ्रेन्स चाहिँ छ।
अँ अँ छ।
तर अब
ल बच्चाहरू त हेऱ्यो बस्यो रमाइलो गर्छन् गऱ्यो केही, अब आफूलाई बाल हेर है, ऊ कसरी अहिलेको टाइममा बच्चाहरू हेर्ने आमाले नै हो क्या होइन भन्नाले मलाई चाहिँ त्यो लाग्छ कि कहिले कहिले त्यो पेरेन्ट्सको बाउको रेस्पोन्सिबिलिटी इम्पोर्टेन्ट छ, तर सर्टन टाइममा नर्चरिङ चाहिने टाइम हुन्छ नि, specially when they are 5 years 6 इयर्ससम्मको एज हुन्छ नि, उनीहरूलाई आमाकै नर्चरिङ धेरै हुन्छ क्या।
त्यही त हो।
बाउहरू युजली अलिकति मोर आउटडोर आउटगोइङ अलिक रफ खालको हुन्छ, यो हुन्छ त्यो हुन्छ, नर्चरिङ चाहिँ आमाकै चाहिने भन्ने हुन्छ। अनि अब आमा चाहिँ उनीहरूको अब लडाइँ गरे हेऱ्यो, रमाइलो गरे हेऱ्यो होइन, हामी पनि सानोमा यस्तै त गर्थ्यो होला नि होइन। कहिले कहिले कुनै कुरामा रिस उठ्छ नि, अब केही कुरा यस्तो किन गरे होला भनेर सोचेँ कि अब बच्चाले, म पनि त सानोमा त त्यही त हो नि, मलाई बोर हुन्छ चुप्प लगाएर त के बस्नु क्या, यहाँ आएर हाम्रो एक्सपेक्टेसन चाहिँ अब बस चुप्प लगाएर बस ज्ञानी भयो भन्ने खालको पनि हुने रहेछ कि कहिले कहिले होइन। उनीहरूलाई त अब कहाँ, उनीहरूलाई त यहाँ त्यहाँ छ, त्यो त्यो चलाउनु पऱ्यो, खेल्नु पऱ्यो होइन, फुटाउनु पऱ्यो, बिगार्नु पऱ्यो, त्यही त छ नि।
एनिवे ब्रो, अब खै यो क्वेसन पनि सक्यो, अझै बाँकी रहेछ, लास्ट लास्ट सक्यो, टाइम पनि हेर्नु पऱ्यो नि त फेरि।
ओके। अँ
What values have you learned in your own journey that you want to pass down to your children? म त के भन्छु भने लाइफमा खुसी पनि आउँछ, खुसी पनि हुन्छ, दुःख पनि हुन्छ, सबै कुरा आफ्नो ठाउँमा हुन्छ। मेन कुरा चाहिँ एउटा वेलबिङ हुन्छ नि, आफू राम्रो सभ्य मान्छे कसरी बन्ने, आफू सभ्य हुँदै गयो भने बाँकी कुरा त्यही जर्नी हुन्छ। आफू नराम्रो भयो भने सबै नराम्रो हुन्छ, आफ्नो सोच हो, सोच राम्रो भयो भने सबै राम्रो हुँदै आउँछ। म त अब सबैको भाग्यमा के लेखाएको छ के हुन्छ भने आफ्नो उसमा छ भने मलाई मेरो दिमागमा भएको कुरा चाहिँ के बच्चाहरूलाई पनि के सोच्नु, आफू राम्रो बन, आफू राम्रो अर्को राम्रो बन्दै जान्छ, बाँकी कुरा हो।
No. Absolutely, absolutely, absolutely.
म त त्यसमा धेरै त्यो तिनीहरूलाई पनि यो गर्नु, त्यो गर्नु, त्यो गर्नु, त पाइलट बन्नु, त डक्टर बन्नु, त यो भन्ने त्यो नि भन्दिनँ, तिमीहरूलाई जसलाई जे मलाई त्यो, तर राम्रो सोच राम्रो बाटोमा हिँड्यो भने आफै हुन्छ भन्ने सोच्छु म।
राइट. मलाई चाहिँ त्यो सबसे इम्पोर्टेन्ट भ्याल्युज हुन्छ नि आफूबाट गर्नलाई, किन म पनि त्यसै त्यो एउटा सर्टन लेभल अफ इन्टिग्रिटी के, मलाई चाहिँ त्यो चाहिँ सबसे इम्पोर्टेन्ट भ्याल्यु जस्तो लाग्छ कि
हो नि, हो नि।
सत्य बोल्ने। अरू म चाहिँ कस्तो भने धर्म एउटा हाम्रो शास्त्रहरूमा पनि भनिन्छ क्या, आफूले धर्मको रक्षा गर्यो भने धर्मले आफ्नो रक्षा गर्छ अरे क्या। धर्म as in not in as in religion धर्म के, धर्म as in integrity, as a righteousness के, स्वधर्म हुन्छ नि।
हो,
त्यसले गर्दाखेरि truthfulness I think is the most important value.
important हो नि, हो नि।
Never lie, always tell the truth and always fight for the truth, even if it is against the people you love or people who are in authority क्या।
Exactly.
नडराउनु, सत्य छ भने कहिले न कहिले सत्यले जित्छ क्या। त्यसलाई truth is the most important thing. Second thing is kindness. I think that is a value. You have to be kind towards everybody else क्या, even if it is an insect क्या। म त मच्छर पनि नमार भन्छ होइन, त्यो भन्दा भन्दै बाउ त्यो कसो भने यदि आवश्यक छैन भने मच्छर पनि नमार्नु भन्यो कि, सायद आयो खानै आयो होला के होला भने धपाउ र त्यसको छेउमा नबस, रेपेलेन्ट लाएर बस, उयो गरेर बस होइन, गर के गर हुन्छ नि।
म त त्यसो भन्दिनँ। ए ओके, प्याच लगाएर बस्छ तर।
अनि मलाई चाहिँ कस्तो नि, चाहे कमिला होस् के होस् होइन, you be kind क्या।
हो, that's very important हो।
World belongs to every creature in this world, उति नै बिलङ गर्छ जति त्यो मलाई बिलङ, मेरो लागि बिलङ गर्छ क्या। सो मेरो लागि यो संसार धेरै छ, उसको लागि छैन, यसलाई मैले मार्ने अथोरिटी मलाई कसैले दिँदैन क्या। So it's one is kindness होइन, compassion and kindness, and one is truthfulness.
हो।
यो क्वालिटी दुईटा यदि इन्कल्केट गर्न सक्यो बच्चालाई भने नि उसको जिन्दगी सर्टेड आउट हो क्या। बाँकी कुरा त सबै कस्तो भने पढ्छ, यो गर्छ, 19-20 एउटै हो नि। We go to engineering college, तिमी पनि इन्जिनियरिङ पढिहाल्छौ, म पनि इन्जिनियरिङ पढिहाल्छु।
त्यही।
त्यसलाई युज कसरी गर्ने नगर्ने, सक्सेस एन्ड अल that त्यो आफ्नै ठाउँमा छ क्या। तर values will take you long way क्या एज अ पर्सन, अनि as a individual I think even in terms of नेसनकै लागि पनि कन्ट्रिब्युट गर्न, सोसाइटीको लागि गर्नको लागि त्यसले पनि I think यसले एउटा दिन्छ क्या।
हो नि, एक्ज्याक्टली। हो।
म देशमा बसेरै के गरौँ या बाहिर जहाँ भए पनि मैले केही न केही मिनिङफुल कन्ट्रिब्युट गरौँ अर्कालाई, जसले चाहिँ सेल्फलेसली काम गरौँ भन्ने value I think it's very important, specially for Nepal.
हो।
अनि अहिलेको जुन सिनेरियो जुन थियो नि,
सिनेहरू त्यही त। अनि अर्को चाहिँ अब बच्चाहरूलाई चाहिँ अर्को कुरा चाहिँ म के भन्छु नि, अब काइन्डनेसदेखि सबै कुरा आफ्नो ठाउँमा, अर्को मेन कुरा आफ्नो बाउआमा, आफ्नो परिवारलाई चाहिँ जहिले माया गर्नु होइन।
या
जति बढ्दै उमेर बढ्दै जान्छ, कति जिम्मेवारी बढ्छ, सबै कुरा हुन जान्छ, त्यही पनि जुन एउटा माया, यो रेस्पेक्ट परिवारप्रतिको त्यो चाहिँ कहिले पनि उ गर्नु हुँदैन भने चाहिँ त्यो मोरल ड्युटी हुन्छ नि, त्यो चाहिँ नबिर्सनु।
होइन त्यो होइन, बाबुआमालाई it's all about loving your parents होइन।
त्यही
बागबान दोस्रो दोहोरिनु भएन, पहिले इन्सुरेन्स गरिरहनु पऱ्यो नि।
भएन हो त्यही त। ल एनिवे, अब एकछिन गर्दा गर्दै कति बेर गफ पनि गरेँ अब।
यस, अरू केही छ बाँकी? हाम्रो ऱ्यापिड फायरहरू के गराउँदैन है? ऱ्यापिड फायर त गराउँछौँ जस्तो लागेको थियो।
त्यही त।
ल, anyway, thank you so much.
त्यो के भन्नु छ कमेन्ट गर्नुहोस्, केही भएको छ कुरा चित्त बुझेन भने भन्नुहोस्, हामी यस्तै काम पनि गर्दै बोल्दै फिडब्याक पनि लिँदै अघि बढ्ने हो है।
यस,
खालि एउटा रमाइलो गफको हिसाबमा हो।
हामी आइडियल फादर त होइन होइन, तर कस्तो भने
जिम्मेवार फादर चाहिँ हो।
Fatherhood is a amazing journey.
Exactly.
It comes with ups and downs. अनि तर म यस्तो रहेछु, यस्तो भयो, मैले यस्तो गरेँ, यस्तो रहेछ, के के कुरामा कहिले कहिले आफूलाई बोर लाग्ला, के होला, विभिन्न कुरा हुन्छ नि। त्यो कुरा यदि माइन्डमा आउँछ भने जस्ट रिमेम्बर कि सबको सेम, डिट्टो सेम क्या, एउटा केही फरक। You are not a unique person. This world has 7 billion people and out of them let's say हुन्छ नि कति पर्सेन्ट फादर छन्, everybody is the same, every wife is the same, every father husband is the same, every father is the same, बच्चाहरू पनि सेम होइन, घर फरक, मान्छे फरक, everything is the same. So just enjoy yourself. म त त्यही भन्छु, लाइफको फादरहुड भनौँ जे parenthood, you enjoy yourself होइन।
Enjoy life. हस्, thank you.
Thank you so much. Cheers.